नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता। अहिले नेपाली कांग्रेसभित्र पछिल्लो पटक देखिएको विवाद र विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवादका बीच हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने तयारी गरिराख्नुभएका नेत्री हुनुहुन्छ सुजाता कोइराला। उहाँसँग हामी नेपाली कांग्रेसमा पछिल्लो पटक देखिएको विवाद र यो विवाद समाधानको उपाय के हुन सक्छ, हिजोका दिनमा खास गरी नेपाली कांग्रेस आजसम्म आइपुग्दा इतिहास हेर्ने हो भने कोइराला परिवार जब जब नेपाली कांग्रेसमा सङ्कट आइपर्छ तब तब कोइराला परिवारको हस्तक्षेप र कोइराला परिवारको केन्द्रमा पार्टी अगाडि बढेको र पार्टी सुरक्षित भएको इतिहास छ। यस्तोमा यो पटक कोइराला परिवार कसरी प्रस्तुत हुँदैछ? भ्रिकुटी मण्डपमा हुने विशेष महाधिवेशन जहाँ 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन् र काठमाडौँ आउने क्रम चलिरहँदाखेरि अब नेपाली कांग्रेस सिङ्गो रहने हो वा विभाजित हुने हो भन्ने जुन एउटा बहसका बीच कांग्रेस इतिहासको कठिन मोडमा छ, यो मोडबाट नेपाली कांग्रेस कुन बाटोमा लाग्छ, अब त्यसका लागि के गर्नुपर्छ लगायतका विषयमा कुराकानी गर्छौँ। आउनु, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ।
अब सुरुवातमा चाहिँ नेपाली कांग्रेसको इतिहास हेर्ने हो भने 2014 सालको विशेष महाधिवेशन होस् वा बीपी कोइरालाले स्वदेश फर्किँदाखेरि कार्यवाहक जिम्मेवारी दिनुभएको कुरा होस् वा गिरिजा बाबुले पार्टी नेतृत्व गर्दाखेरिका चरणहरू हुन्, जब जब नेपाली कांग्रेस ठुलो सङ्कटमा पर्छ, नेपाली कांग्रेसमाथि ठुलो प्रश्न उठ्छ, तब तब कोइराला परिवारको हस्तक्षेपकारी भूमिका र कांग्रेस जोगिएको इतिहास हिजोका दिनमा इतिहास साक्षी छ। आजको दिनमा चाहिँ कोइराला परिवारका नेताहरू निरीह जस्ता किन देखिए?
होइन, यो तपाईँलाई बाहिरबाट हेर्दाखेरि निरीह जस्तो देखिन्छ, तर मलाई लाग्दैन। हामीहरू तिनजना छौँ अहिले राजनीतिमा र हामीहरू कोही पनि त्यस्तो निरीह भएर बसेका छैनौँ। कसरी पार्टीलाई जोगाउने, कसरी पार्टीलाई सुधार्ने र पार्टी सङ्कटमा परेको बेलामा हामीहरू जहिले पनि अगाडि आएका छौँ र अहिले सबैभन्दा एक्टिभ शेखर दा देखिनुहुन्छ र शशांकजी पनि आफ्नो किसिमले एक्टिभै हुनुहुन्छ र म अलिकति इनएक्टिभ भए पनि पार्टी अफिस जान थालेको छु, आफ्नो कुरा राख्न थालेको छु। किनभने मलाई पनि चिन्ता लाग्यो पार्टीमा हामीहरूको पनि योगदान छ, हामीले पनि केही कुरा सुझावहरू दिनुपर्छ, यसरी बाहिर बसेर चुप लाएर बसेर हुँदैन भनिकन सुझावहरू दिइरहेछौँ। र पार्टीलाई यो जुन अहिले सङ्कट आयो, यो सङ्कटको बेलामा अर्को सङ्कट थपियो भनौँ न, पार्टीभित्र देशै सङ्कटमा छ, त्यसमाथि अर्को सङ्कट थपियो पार्टीमा। अब यो हिस्टोरिकल पार्टी, इतिहास बोकेको पार्टी, यसले हरेक जिल्लामा, यो 78 वटा जिल्ला छ क्यारे, हरेक ठाउँमा हरेक जिल्लामा प्रजातन्त्रको जरो समातेर बसेको पार्टी हो यो।
77।
यसले प्रजातन्त्रको लागि लडेको, धेरैजना शहीद हुनुभयो, धेरैजनाले दुःख पाउनुभयो, धेरैजना भनौँ न विस्थापित हुनुभयो र यस्तो पार्टीमा सङ्कट आएको देख्दा मलाई आश्चर्य लागेको छ र यो सङ्कटको समाधान हामीले गर्नै पर्छ र पार्टी एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो त्यस्तो मलाई एउटा कुरामा विश्वास छ, हाम्रो के भन्छ यो पार्टी द्वय हुनुहुन्छ नि गगन थापा र विश्वप्रकाशजी, के महामन्त्री द्वय, उहाँहरूले स्पष्ट बोल्नुभएको छ, मैले आफ्नै कानले सुनेको छु मिटिङमा कि पार्टी हामी फोड्दैनौँ, पार्टी फोड्नको लागि यो भेला होइन र पार्टीबाट बाहिर पनि हामी जाँदैनौँ, हामी यही पार्टीमा बसेर काम गर्छौँ र यसलाई सुधार्छौँ।
हजुर, महामन्त्री द्वय उहाँहरूले के भन्नुभएको छ भने, गगन थापाले भन्नुभएको छ पार्टी विभाजन हुने अवस्था आयो भने बरु म विष पिउन तयार छु, उहाँले भन्नुभएको छ।
हो
विश्वप्रकाश शर्माले भन्नुभएको छ यदि भ्रिकुटी मण्डपको सभा पार्टी विभाजन हुनुभयो भने सबैभन्दा पहिला त्यो सभा छोडेर निस्किने मान्छे म हुन्छु।
हो छोडेर हो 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 भनेपछि यो नराम्रो उद्देश्यले यो भेला बोलाइएको होइन। होइन, उहाँहरूले अब कति मान्छेले बुझेर कति मान्छेले नबुझेर पनि यो भेलामा आएको छ र मलाई के लाग्छ भने यो एउटा भेला गराइएको हो र यो भेलाको मार्फतबाट पोजिटिभ कुराहरू अगाडि उहाँहरूले सार्नलाई बोलाएको हो यो भेला र पोजिटिभ पार्टीको लागि नै, पार्टीलाई अझै बल दिनको लागि, अझै बलियो बनाउनको लागि र आउने निर्वाचनमा कसरी पार्टीलाई चाहिँ नि भनौँ न बलियो बनाएर लिएर जाने र बहुमत सरकार फेरि नेपाली काङ्ग्रेसले बनाओस् र आगामी चुनावमा विशेष महाधिवेशनले
भनेको भृकुटी मण्डपमा हुने विशेष महाधिवेशनको जुन भोलि उद्घाटन हुँदैछ, त्यो विशेष महाधिवेशनमा कोइराला परिवारका तीनजना हस्तीहरू होइन, सुजाता कोइराला, शेखर कोइराला र शशांक कोइराला, उहाँहरूलाई देख्न पाइन्छ।
हुँदैछ। अब त्यो त अब त्यो सल्लाह गर्छु, सबैसित सल्लाह गर्ने र चुनावी माहौल उहाँहरूले बनाउने हो, यसलाई चाहिँ नि चुनावको लागि यसलाई अगाडि बढाउने हो र युवाहरूको प्रतिनिधित्व बढाउनको लागि यो भेला भएको हो भने ठिक छ, यो एकदम राम्रो कुरा हो, यो हामीले गर्नु पनि पर्छ होइन नेपाली काङ्ग्रेसले। त्यसले गर्दा त्यस्तो हो भने चाहिँ नि त्यहाँ जान कुनै आपत्ति हुँदैन कसैलाई पनि होइन। त्यस्तो भयो भनेदेखि हाम्रो सभापतिलाई पनि उहाँहरूले बोलाए हुन्छ, सभापति पनि
सभापतिको हातबाट उद्घाटन गराउने भन्नुभएको छ उहाँहरूले।
सभापतिको हातबाट उद्घाटन गराएर त्यो भेलालाई अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ। पार्टी त अब अहिले त सभापतिकै हातमा छ, सभापतिकै निर्देशनमा चलिरहेको छ। त्यसले गर्दाखेरि यसले नराम्रो सोचले उहाँहरूले यो भेला बोलाएको जस्तो मलाई लाग्दैन। पार्टी फोड्न पनि हो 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 प्राप्तिको लागि बोलाएको।
काङ्ग्रेस रूपान्तरण गर्ने उहाँहरूको सपना छ, त्यो सपना प्राप्तिका लागि उहाँहरूले भेला बोलाउनु भयो।
अब शेरबहादुरजी पनि अर्को चुनावमा लड्नुहुन्न, 3-4 महिनापछि त आउँदैछ महाधिवेशन, त्यसपछि त उहाँहरूले छोड्नुहुन्छ, जिम्मेवारी त युवाहरूलाई नै दिने हो। यङ जेनेरेसन आउँछन्, अझै जिल्ला जिल्लाबाट यङ जेनेरेसनलाई हामीले बढाउनुपर्छ, ठाउँ ठाउँमै यङ युवाहरूलाई हामीले राख्नुपर्छ। त्यसले गर्दाखेरि अब जस्तो अब हेर्नु न हाम्रो यो जुन छ नि यो के भन्छ अहिले यो जुन मिटिङ भइरहेछ कार्य सम्पादन समितिको मिटिङ भइरहेछ, त्यहाँ धेरैजसो हामीहरू सबै 70 ओभरको छौँ, तर सबैले अनुभव गरेको, यति अनुभव गरेको छ, पञ्चायतकालको अनुभव छ, जेल नेलको अनुभव छ, पार्टी फुटेको अनुभव छ, पार्टी जुटेको अनुभव छ, राम्रा अनुभव, नराम्रा अनुभव, तितामिता झगडा मिलाउने सबै अनुभव भएका मान्छेहरू व्यक्तिहरू त्यहाँ छन् होइन।
कार्य सम्पादन समिति
तर त्यहाँ युवाहरूको कमी छ, युवाहरूलाई पनि हामीले अब चाहिँ नि नेपाली काङ्ग्रेसले बढाउनुपर्छ, स्थान दिनुपर्छ र यो भेलाले चाहिँ नि त्यो पनि एउटा भेलामा त्यो पनि एउटा सम्बोधन होस्, विषय बनोस्।
विषय बन्छ त्यो।
अब मलाई के बन्छ मलाई थाहा छैन, तर त्यो पनि एउटा विषय आउँछ जस्तो मलाई लाग्छ। र अहिलेसम्म मलाई लाग्दैन पार्टी फुट्ने टुट्ने यो हुन्छ। गिरिजाबाबु र बिपीको त्यत्रो त्याग छ यो पार्टीको लागि।
त्यो
हेर्नुहोस् त, गिरिजाबाबुले त्यो बेला पार्टी फुट्दा उहाँ त रुनुभएको छ, पार्टी फोड्न उहाँलाई के मन थियो, पार्टी फोड्दा धेरै कोसिस पनि गर्नुभएको थियो, तर पार्टी फुट्यो। फुटेपछि उहाँले प्रजातान्त्रिक पार्टी सिद्धिसकेको थियो, उसलाई पनि बोलाएर मिलाउनु भयो होइन, मिलाउनु भयो, उल्टै 40% दिनुभयो, त्यो त त्यागेको हो नि पार्टी मिलाउनको लागि। उहाँले पनि जबरजस्त 40% दिनुपर्ने थिएन नि त, पार्टी मिलाउनै पर्ने पनि थिएन, तर पार्टीलाई मिलाउँदाखेरि पार्टी बलियो हुन्छ, पार्टीलाई राम्रो हुन्छ, पार्टी सुध्रिन्छ भनेर गरे हो। यो कुरालाई चाहिँ नि अबको जेनेरेसनले बुझ्नुपर्छ र पार्टी कुनै हालतले पनि फुट्नबाट जोगाउनुपर्छ, फुट्नु हुँदैन।
तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो, तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा, पार्टी सभापति हुनुहुन्थ्यो गिरिजाबाबु। जब पार्टीमा केही सैद्धान्तिक विषयमा असहमति भयो, शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनाउने अन्तिम तयारी गर्नुभयो र त्यो बेलामा तपाईँले गिरिजाबाबु रुनुभएको प्रसङ्ग निकाल्नुभयो नि, त्यो बेलाको माहौल कस्तो थियो? खास गरी शेरबहादुर देउवाले जुन हिसाबले पार्टी त्यतिखेर विभाजित गर्नुभयो नि, त्यो बेलामा गिरिजाबाबुको अत्याधिक पेलान सहन नसकेर उहाँले विभाजन गर्नुभयो भन्ने एउटा सेन्टिमेन्ट एकातिर थियो, अर्कोतिर गिरिजाबाबु घुवा घुवा कोठाभित्र एक्लै रुनुभएको जुन दृष्टान्तहरू पढ्न पाइन्छ, त्यो अवस्थामा के भएको थियो खास गिरिजाबाबुको त्यो रुवाई, त्यो बेलाको भावना?
एकदम अपसेट हुनुहुन्थ्यो। होइन, उहाँ एकदमै अपसेट हुनुहुन्थ्यो पार्टी फुटेर जाँदा। धेरै राम्रा राम्रा साथीहरू पनि जानुभयो होइन, त्यसमा त्यो उहाँको त्यो एकदमै बिल्कुलै त्यो इच्छा थिएन, पार्टी मिलाएरै लिएर जाने इच्छा थियो र उहाँलाई विश्वास थियो कि शेरबहादुरजी पनि अब पुरानो मान्छे, धेरै त्याग गरेको मान्छे होइन, उहाँले यो कुरा बुझ्नुहुन्छ, फेरि फर्किनुहुन्छ भन्ने पनि उहाँलाई विश्वास थियो। यहाँ फर्किनु पनि भयो।
तर पेल्न चाहिँ सकेसम्म गिरिजाबाबुले पेल्नु नै भयो नि त्यतिखेर,
खै अब त्यो त मलाई थाहा छैन किन पेल्नुभयो, कसो पेल्नुभयो, पेल्ने पर्ने कुराहरू पनि थिए कि होइन, के के उहाँहरूले गर्नुभयो, अब मलाई त्यो त राम्ररी थाहा भएन अहिले। अब त्यो पास्ट भइसक्यो त्यो कुराहरू, त्यसबाट हामीले सिक्नुपर्छ, पार्टी फोड्ने होइन, पार्टीलाई जोड्ने हो भन्ने कुरा सिकाउनुपर्छ।
जोड्नुपर्छ
पार्टी फोड्दाखेरि कुन अवस्था भएको थियो शेरबहादुरजीहरूको होइन, प्रजातान्त्रिकको, त्यो सबै कुरा बुझ्नुपर्छ।
भनेको मैले सोध्न खोजेको चाहिँ आजको दिनमा आएर हेर्दाखेरि
त्यो कुराहरू बिर्सिनु हुँदैन।
होइन? त्यो अरूले अब आउने जेनेरेसनले बिर्सिनु हुँदैन, इतिहासलाई सम्झिनुपर्छ।
इतिहासलाई समीक्षा गर्दाखेरि त्यो बेलामा शेरबहादुर देउवाले पार्टी फुटाउनु गल्ती थियो कि विद्रोह थियो?
हो, उहाँहरूले पनि त मिस्टेक गरे हो नि, त्यो पनि त मिस्टेक, त्यो त मिस्टेक थियो नि। तपाईँले विद्रोह गर्ने हो भने त पार्टीभित्र बसेर गर्ने हो नि, विद्रोह बाहिर फुटाएर जाँदाखेरि त आखिर के नतिजा के आयो? केही पनि आएन, होइन? त्यसले गर्दाखेरि पार्टी फुटाउँदाखेरि राम्रो हुँदैन, यसबाट हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
आजको दिनमा अब सिक्नुपर्छ, इतिहासको समीक्षा गर्नुपर्छ र इतिहासका राम्रा कुरा बोकेर अगाडि बढ्नुपर्छ भन्दै गर्दा नेपाली कङ्ग्रेसको पछिल्लो पटक जे जे गतिविधि देखिया छ होइन, अब हुन त कङ्ग्रेसमा पहिलेदेखि 60-40 को भागभन्डा त हिजोका दिनदेखि थियो, आज पनि कायमै छ। त्यस्तो अवस्थामा खास गरी 54% महाधिवेशन प्रतिनिधिहरू सडकमा छन्, नेतृत्व परिवर्तनको आवाज लिएर सडकमा उभिएका छन् र चुनावमा फेस गर्ने हो भने नयाँ अनुहारसहित चुनावमा जानुपर्छ भनिराखेको अवस्थामा तपाईँहरू अहिले मैले सुरुमा पनि भने तीनजना कोइराला परिवारका सक्रिय राजनीतिमा रहनुभएका तीन पात्रहरू सुजाता कोइराला, शेखर कोइराला र शशांक कोइराला, तपाईँहरू चाहिँ झट्ट हेर्दाखेरि अहिले न विशेष महाधिवेशनको पक्षमा देखिनु भएको छ, न नियमित महाधिवेशनप्रति तपाईँहरूको विश्वास छ। र कतिपयले के भन्छन् भने कोइराला परिवार जसले नेपाली कांग्रेस बनायो, नेपाली कङ्ग्रेसलाई यहाँसम्म ल्याउने अवस्था बनायो, बीपी गिरिजाबाबुहरूको जुन त्याग योगदान छ, आज कोइराला परिवारका तीन सन्तानहरू भाडाको घरमा बसेका भाडावाल जस्ता देखिए, त्यसो भन्छन् क्या?
होइन, यो बिल्कुलै गलत हो। हामीहरूले यो जुन चुनावपछि गर्ने भन्ने जुन कुरा आयो, यसमा धेरै कारणहरू छन्। क्रियाशीलहरू अहिलेसम्म टुङ्गो लागेको छैन। त्यो किनभनेदेखि महाधिवेशन भनेको चाहिँ नि महाधिवेशनको मुटु हो क्रियाशील।
क्रियाशील सदस्यता
क्रियाशील नभइकन तपाईँले महाधिवेशन गराउनै सक्नुहुन्न, त्यो त मुटु नै हो, होइन? त्यो सदस्यहरू अहिले परिपूर्ण भइसकेका छैन। त्यो एउटा पनि कारण हो, यो सार्नुको एउटा मुख्य कारण त्यो पनि हो। र एकदम टाइट थियो, एकदम टाइट थियो महाधिवेशन र समयको चाप एकदमै थियो र काम पनि एकदम त्यस्तो गति लिएन।
भनेको समयको चाप थियो,
हुन त गिरिजाबाबुले 3 महिनामा सक्नुभएको हो, होइन, गराउनु भएको हो।
सक्नु भएको हो
यसमा अलिकति समय लाग्यो, त्यसले गर्दाखेरि पनि यो सार्नु परेको हो। त्यसमा हामीले सहयोगै गरे हो, सार्नुपर्छ भनिकन हामीले चाहिँ नि त्यसलाई सहयोग गरे हो हामीहरू तिनटै कोइरालाले।
भनेको समय पर्याप्त भएन, समय मिलाएर महाधिवेशन गरौँ, राम्रोसँग गरौँ भन्नेमा कोइराला परिवारका तीनजना एकमत हुनुहुन्छ।
समय पर्याप्त भएन हो, बरु राम्ररी गरौँ आखिर। अब कसै हो, हो तिन मत एक मत भएर नै त यो सबै भयो, सर्यो, होइन? सबैजना बहुमत त सबै एकमत भएर नै सरेको हो। विशेष महाधिवेशनमा त हामीले गरेको होइन, हुनुपर्छ भनेको होइन। तर विशेष महाधिवेशनको जुन अहिले आयो कुरा, यसले पनि राम्रै नतिजा देला, यसलाई म नराम्रो भन्दिनँ। यसले पनि जुन यसले चाहिँ नि एउटा राम्रो मेसेज पार्टीलाई दिन्छ, जनतालाई दिन्छ, आउने चुनावलाई सहयोग गर्छ, पार्टीको केही त्रुटिहरू छन् भने त्यसलाई संशोधन गर्दा हुन्छ त्यहीँबाट।
भनेको
भनेपछि यो त पोजिटिभै छ, यसलाई नेगेटिभ नलिउँ।
तपाईँहरूको भूमिका भाडामा बस्ने कोठावाल जस्तो होइन, घरपेटी जस्तै छ।
होइन होइन, एकदम होइन, हामी एकदम स्पष्ट छौँ। अब मैले मेरो कुरा गर्दाखेरि म धेरै समय म अलिकति ब्याक भएकै हो, अलिकति ब्याक भएको हो। र ब्याक हुँदा मलाई पार्टीको पनि म पनि अलिकति असन्तुष्टै भएर ब्याक भएको हो, होइन? त्यो हेल्थको कारण होइन नि, फेरि जुन हल्ला छ हेल्थ बिग्रेर हेल्थ कारण होइन।
स्वास्थ्यका कारण उहाँले
मलाई म पनि त्यति पार्टीसित किन किन के के एकदमै के मन नपर्ने है पार्टीको, जसरी पार्टी
नेतृत्वको भूमिका मन परेन,
अब त्यो पनि म भन्दिनँ, एकदमै मन नपरे पनि त्यो अब नेतृत्व भन्यो भने फेरि शेरबहादुरजीलाई ब्लेम जान्छ, मैले उहाँलाई त्यो भन्न खोजेको होइन। तर त्यो पार्टीमा केही चाहिँ नि राम्ररी चलायमान पार्टी थिएन त्यो, होइन? एउटा ग्रुप, एउटा गुट जस्तो देखिन्थ्यो। त्यसले गर्दाखेरि मलाई त्यहाँ त्यति जान मन लागेन, आफूलाई आउट भएको हो कि आउट गर्न खोजेको हो कि जस्तो फिल हुने मलाई, है। त्यो फिल हुन दिनु भएन नि त नेताहरूले त, होइन? सबैलाई तिमीहरूको पार्टी हो भन्ने महसुस गराउनु पर्यो नि, त्यो मलाई फिल भयो। र मलाई कस्तो लाग्यो भनेदेखि म अनइजी फिल गर्न थालेँ त्यहाँ जाँदाखेरि, होइन?
सानेपा जाँदा आफ्नो जस्तो लाग्न छोड्यो, बिरानो जस्तो लाग्यो।
आफ्नो जस्तो लाग्न छोड्यो, अलिकति अनइजी अनकम्फर्टेबल फिल गर्न थालेँ र मैले जान एकदमै कम गरेँ, होइन? अरू कामतिर लागेँ, सोसल वर्क यताउता, फाउन्डेसन चलाउने, के गर्ने काम त मान्छेले गर्नु पर्यो। अनि टिकटकबाट आफ्नो मेसेज दिएँ। र म चाहिँ नि एकदम पोजिटिभ सोच्ने मान्छे हो जहिले पनि।
पोजिटिभ सोच्ने मान्छे हो र मैले टिकटकमा एकदम इन्जोय पनि गरेँ, पोजिटिभ साइड पनि छ त्यसको होइन, रमाइलो खाना पकाउने, गार्डनिङ गर्ने, ऊ हेर्ने, म
त्यही त म यो प्रसङ्गमा आउन खोजिराखेको थिएँ कि यहाँको
त्यतातिर म लागेँ। यो फेरि गरौँला यो कुरा एकछिनमा, त्यतातिर म लागेँ र मान्छेलाई पोजिटिभ भाइब जाओस्, मलाई हेरेपछि अरूलाई पनि पोजिटिभ सकारात्मक माहौल बनोस्।
सकारात्मक माहौल बनोस्, मान्छे खुसी बनोस्,
एक्ज्याक्टली, किनभने हाम्रो सोसाइटी नै अहिले यस्तो भएको छ, मान्छेमा एकदमै नेगेटिभ सोच छ, एकदमै मान्छेहरू ह्याप्पी छैन, कोही पनि ह्याप्पी छैन। यो देशै कस्तो बाटोमा गइरहेछ भनेदेखि मान्छे इन्सिक्योर फिल गरिरहेछ, बिजनेस छैन, काम छैन, केही छैन, लुटपाटहरू बढेको, यस्तो असुरक्षित फिल गरिरहेछ यहाँको जनताले। त केही मैले केही त गर्न सकौँ, खुसी बनाउन सकौँ भनेर मैले टिकटकमा नयाँ खालि राजनीति होइन, मान्छेको अर्को लाइफ पनि छ, मान्छेको राजनीति मात्रै लाइफ होइन, मान्छे हो नि हामी पनि होइन, हाम्रो त आफ्नो लाइफ हुन्छ, फ्यामिली हुन्छ, घरको काम हुन्छ होइन, सबै कुरा हुन्छ नि मान्छेको।
त्यो भूमिका खेल्न नयाँ भूमिका नयाँ तरिकाले सोच्दै हुनुहुन्छ।
र मान्छेले पोजिटिभ सोच राख्नुपर्छ, पोजिटिभ सोच राख्यो भनेदेखि जहिले पनि पोजिटिभ हुन्छ होइन। त्यसैले मैले त्यो एउटा मेसेज दिन खोजेको टिकटकबाट।
जस्तो यति भनिरहँदा मलाई हिजोका दिनमा त्यतिखेर जतिखेर तपाईँ राजनीति
तर एउटा कुरा म कम्प्लिट गरिहाल्छु, मैले भन्दा भन्दै यतातिर गएँ, डाइभर्ट भयो र म असन्तुष्ट भएर नै म अलिकति पछि परेको हो होइन। मैले अघि भनिहालेँ, मलाई त्यस्तो फिल हुन थाल्यो। तर पछि फेरि मलाई कस्तो फिल भयो, जब सङ्कट आयो पार्टीलाई, मलाई के लाग्यो भनेदेखि होइन पछि बसेर हुँदैन, पार्टीलाई बचाउनुपर्छ, यत्रो हाम्रो बुवाहरूले पनि त त्याग गरेको छ, यत्रो नेपाली जनताले त्याग गरेको छ, यत्रो लडाइँ लडेको छ, रक्तपात भएको छ, भनौँ न प्रजातन्त्रको लागि हामीले होइन, मान्छेको अधिकारको लागि, जनताको अधिकारको लागि, जनतालाई सम्पन्न बनाउनको लागि, देश विकास गर्नको लागि नै यो लडेको हो सबैले। हामीले त त्यो आश गरेर प्रजातन्त्र चाहेको हो नि त, ताकि प्रजातन्त्रले हामीलाई इकोनोमिक ग्रोथ गरोस्, नेपाललाई एकदम राम्रो बनाओस्, जनता
भनेको यहाँ निष्क्रिय हुन खोज्दै हुनुहुन्थ्यो, तर परिस्थितिले फेरि सक्रिय हुने बाटोमा ल्याइदियो।
फेरि सक्रिय हुने वातावरण बनायो र म सक्रिय छु र म सहयोग गर्छु पार्टीलाई। मैले पनि त्यस्तो सोच्नु हुँदैन, यो पार्टी त सबैको पार्टी हो होइन, मैले पनि गल्ती गरेछु, गइनँ पार्टीमा, गएर त्यही कुरा राख्नु पर्थ्यो, म किन असन्तुष्ट छु, के छु
तपाईँ पार्टी कार्यालय नजानुको खास कारण चाहिँ सभापति शेरबहादुर देउवासँग तपाईँको सैद्धान्तिक असहमति थियो वा अन्य केही राजनीतिक कारण थिए?
होइन। मलाई म नगएको कारण चाहिँ नि मलाई फिल हुन्थ्यो कि शेरबहादुरजीले अब हामीलाई त्यति ध्यान दिनुहुन्न, उहाँको आफ्नो सर्कल छ, त्यो बाहेक अरू चाहिँ नि पर जस्तो फिल गर्नुहुन्छ, अरूलाई पर जस्तो पार्नुहुन्छ जस्तो मलाई फिल भयो।
भनेको उहाँ निश्चित गुटभित्र रमाउनुहुन्थ्यो, योगदान, योग्यता, क्षमता कार्यकर्ताको मूल्याङ्कनमा
निश्चय गुटभित्र रहनुहुन्छ, सबैलाई लिएर हिँड्न सक्नु भएन भन्ने फिल हुन्थ्यो र म आफै पन्छेँ, किन झगडा गर्ने ऊ गर्ने, बेकारमा आफै पन्छेर जाउँ भनेर बिस्तारै म
सानेपाको भर्याङ जति पाइला चाल्नुहुन्थ्यो त्यति मन गरुङ्गो हुँदै जान्थ्यो, भित्र छिर्नै मन लाग्दैन थियो,
हो मन लाग्दैन थियो। अनि जहाँ मन लाग्दैन त्यहाँ किन जाने? मेरो गुरुजीले मलाई त्यही सिकाउनु भएको छ, जब मलाई क्यान्सर भएको थियो, जहाँ तपाईँलाई नेगेटिभ भाइब आउँछ त्यहाँ नजानुहोस्, जहाँ जो मान्छे तपाईँलाई भेट्दाखेरि खुसी दिँदैन, दुखी बनाउँछ, त्यो मान्छेलाई नभेट्नुहोस्। जसले तपाईँलाई राम्रो भाइब दिन्छ, राम्रो सोच दिन्छ, जो मान्छेलाई भेट्दा तपाईँको मन खुसी हुन्छ उसलाई मात्र भेट्नुहोस् भनेर मेरो गुरुजीले मलाई सिकाएको कुरा एकदम मलाई त्यो मैले सम्झेँ।
ऊर्जा प्राप्त हुन्छ।
र मलाई त्यहाँ जहिले पनि नेगेटिभ भाइब हुन्थ्यो पार्टी अफिस जाँदाखेरि है, नेगेटिभ फिल हुन्थ्यो र त्यही भएर म जान्न थिएँ। एकदम कुरा
भनेको नेगेटिभ फिल हुनुको कारण चाहिँ त्यहाँ तपाईँमाथि हुने व्यवहारहरू त्यस्तै थिए,
व्यवहार त त्यस्तो होइन, तर अनफ्रेन्डली जस्तो लाग्थ्यो, केही मान्छेहरू अनफ्रेन्डली भएको हो कि मलाई त्यस्तो फिल भएको होला त्यस्तो।
भनेको यी मान्छेहरूसँग बोल्न नपाए हुन्थ्यो, यी नेताहरूलाई भेट्न नपाए हुन्थ्यो।
तर मलाई एकदम नेगेटिभ भाइब आउँथ्यो, मलाई मन लागेन जान।
अहिले चाहिँ लाग्न थाल्यो।
अब लाग्न थाल्यो, अब जान्छु, त्यहाँ छलफल हुन्छ, कुरा हुन्छ, पार्टी सबैजनाले कुरा सुन्छ, सब हामी
जसलाई देख्दा अनइजी फिल हुन्थ्यो नि, अहिले तपाईँले भन्नुभयो नि, अहिले हुँदैन।
हुँदैन अनिजी फिल। अहिले हामी एक भएको छौँ, सबैजना एक छौँ होइन। गगनजी, विश्वजी पनि एकदम राम्रो गरिराख्नु भएको छ, उहाँहरूले पार्टी चलाउन सक्नुहुन्छ नि। एउटा कुरा म भन्छु, यो चाहिँ मैले भन्नै पर्छ, उहाँहरूमा चाहिँ नि उहाँहरूले यो नेपाली कांग्रेस जस्तो ठुलो पार्टी होइन, ग्रास रुट पक्रेको पार्टी, ऐतिहासिक पार्टीलाई चलाउने क्षमता चाहिँ नि उहाँहरूमा छ, छ छ छ, एकदम छ।
गगन र विश्वप्रकाश शर्मामा आजको दिनमा नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने क्षमता छ,
तर त्यसको अर्थ यो होइन कि हामीले पार्टीलाई फोड्ने, पार्टीमा झन् सङ्कट पैदा गर्ने त्यो क्षमता उहाँहरूसित छ, त्यो चाहिँ नि मलाई पनि लाग्छ र खुसी पनि लाग्छ।
पार्टी चलाउने क्षमता चाहिँ छ।
किन खुसी लाग्छ भनेदेखि पहिले पहिले अब मान्छेहरू रहेछन् होइन, अब आउने जेनेरेसन त रहेछ नि हामी पछिको
62-63को जनआन्दोलन, त्यो जनआन्दोलनमा रातो घरको तपाईँलाई याद होला, गिरिजाबाबुलाई प्रहरीले जब लाठी टाउकोमा लाठी बजार्यो त्यति बेला गिरिजाबाबुको रक्षाका लागि सबैभन्दा अग्रमोर्चामा होइन छाती थापेर जानुभएका नेता, विद्यार्थी नेता हुनुहुन्थ्यो गगन थापा।
कुरा अब उहाँहरूले हो
त्यतिखेर 62-63को जनआन्दोलनबाट उदाउनुभएका गगन थापा र गिरिजाबाबुले बेबी किङ भन्दै गर्दा गणतन्त्र
गगन उहाँ मात्रै होइन, उहाँ मात्रै होइन, उहाँ हुनुहुन्थ्यो होइन। त्यसपछि ऊ के अरे कुन्दन काफ्ले, ओहो कुन्दन काफ्ले कस्तो थियो, तगडा मान्छे है।
कुन्दनराज काफ्ले लगायतका नेताहरू हुनुहुन्थ्यो विद्यार्थी आन्दोलनबाट उदाउनुभएका।
मलाई त कुन्दन काफ्लेलाई देख्दाखेरि अहिले पनि एकदम राम्रो भाइब आउँछ, खुसी लाग्छ। तर उहाँहरूलाई देख्दा मलाई एकदम राम्रो लाग्छ सबैजना। विश्व एक्ज्याक्टली
उहाँहरूले क्षमता विकास गरिसक्नुभयो। कङ्ग्रेसको सभापति हिजोका दिनमा बीपी कोइरालाले चलाउनु भएको कङ्ग्रेस, मेलमिलापको नीति बोक्नु भएको, समाजवादको यात्राको सपना बोक्नु भएको, गिरिजाबाबुले परिकल्पना गर्नुभएको कङ्ग्रेसको नेतृत्व गर्न सक्ने ल्याकत, क्षमता, हिम्मत, हैसियत गगन थापामा विकास भइसकेका छ।
हो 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 उहाँहरूले गर्नुहुन्छ। हो उहाँहरूमा विश्वप्रकाशजीमा पनि छ। विश्वप्रकाशजी गिरिजाबाबुले सबैभन्दा मन पराएको मान्छे। यो त्यो बेला भन्नुहुन्थ्यो, यङ हुनुहुन्थ्यो, नेभी सङ्घमा हुनुहुन्थ्यो होइन।
हो
गिरिजाबाबुले हामीलाई भन्नुहुन्थ्यो म एकदम खुसी छु, यो केटोले चाहिँ नि नेतृत्व लिन्छ यो देशको एक दिन भनेर उहाँले भनेकै हो। म सम्झिन्छु, कहिलेकाहीँ म हेरिरहेको छु उहाँलाई, उहाँको अनुहार गिरिजाबाबुलाई सम्झिन्छु उहाँले भनेको कुरा। जे होस् उहाँहरू
विश्वप्रकाश। तर विश्वप्रकाशले जुन त्याग देखाउनु भएको छ नि अहिले पछिल्लो समय होइन, उहाँले के भन्नुभयो, संसदीय चुनाव म 3 पटक लडिसकेँ, एक पटक जितेँ, 2 पटक पराजित भएँ, म चुनाव लड्दिनँ एउटा भन्नुभएको छ।
भेरी ग्रेट। हो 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 हो
अर्को, यति बेला नेपाली कङ्ग्रेस रूपान्तरणको आवश्यकता छ र रूपान्तरण फिल्डले मेरो भाइ हो तर गगन थापा खोजेको छ, त्यसकारण म दाबी गर्दिनँ, दाबी गर्न सक्थेँ, दाबी गर्दिनँ, गगन हो यसपटक भनेर उहाँले जुन भावना, त्यागको भावना देखाउनु भएको छ नि विश्वप्रकाशले, भनेको विश्वप्रकाश गिरिजाबाबुले त्यो बेलामा परिकल्पना गर्नुभएको, देख्नुभएको विश्वप्रकाश र उहाँको विश्वप्रकाशको आजको सोच, त्यसलाई तुलना गर्दा तपाईँलाई कस्तो लाग्छ?
हो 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 एकदम धेरै राम्रो राम्रो लाग्छ। I'm happy उहाँहरूको कुरा सुन्दा। म त जान थालेँ,
गिरिजाबाबुले विश्वास गर्नुभएका विश्वप्रकाश, विश्वप्रकाशले विश्वास गरेका गगन थापा।
हो एकदम खुसी लाग्छ उहाँहरूलाई देख्दाखेरि। के फिल हुन्छ भनेदेखि नेपाली काङ्ग्रेसमा अब छ मान्छे छ भनेर उहाँहरूले त्यो अब देखाएर जानुपर्छ, त्यो नेतृत्व आफ्नो होइन, अब यो पार्टी सम्हाल्न सक्छौँ हामी भनेर देखाउनुपर्छ। र अब शेखर दा अब आउने सभापतिमा लड्नुहुन्छ, उहाँहरू सबै मिलेरै जानुपर्छ भन्ने मलाई लाग्छ। र सबैभन्दा पहिले पार्टीलाई बलियो बनाउनुपर्छ होइन। अब शेरबहादुरजी त ब्याक बन्नुहुन्छ, ब्याक जानुहुन्छ होइन। शेरबहादुरजीले अहिलेसम्म पार्टीलाई बचाउनु भयो, बहुमतमा ल्याउनु भयो, उहाँले पनि राम्रो काम गर्नुभएको छ नि शेरबहादुरजीले। उहाँको केही कुराहरू होला मलाई व्यक्तिगत नमन पर्ला, त्यो आफ्नो ठाउँमा छ, व्यक्तिगत सबै मान्छे सबैको पर्फेक्ट हुँदैन, तर उहाँले राम्रो काम गरेकोलाई हामीले प्रशंसा गर्नुपर्छ।
हुँदैन।
जस्तो शेरबहादुरजीले युवा हुँदाखेरि उहाँ पनि यस्तै गगन विश्वप्रकाश जस्तै हुनुहुन्थ्यो होइन, एकदम झन् त्यो बेला त भन्नु न पञ्चायतसित लड्नु परेको थियो, त्यस्तो बेलामा बिपीले एकदम मन पराएको मान्छे, त्यही भएर गिरिजाबाबुले ब्याक गर्नुभयो नि त, बिपीले मन पराएको मान्छे भनेर र सुदूरपश्चिममा उहाँको एकदम राम्रो छ भनेर गिरिजाबाबुले शेरबहादुरजीलाई ब्याक गर्नलाई ब्याक गर्नुभएको हो, प्रधानमन्त्री पनि बनाउनु भयो होइन त्यो बेला।
48 सालमा गृहमन्त्री बनाउनु भयो,
जबकि सुशीलालाई नबनाएर, शैलजादीलाई नबनाएर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, त्योभन्दा अगाडि गृहमन्त्री बनाउनु भयो, त्यहीँबाट उहाँको केरियर ग्रुम गर्यो।
सुरु भयो।
भनेपछि उहाँहरू सबैजनाको आफ्नो आफ्नो योगदान छ होइन, कसैलाई पनि खराब भन्न सकिँदैन। त्यसले गर्दाखेरि अब व्यक्तिगत त हेर्नुहोस्, कसलाई को मन पर्दैन, व्यक्तिगत कुरामा नजाउँ, पार्टीमा जाउँ होइन, कसले पार्टीलाई राम्रो गरेको छ त्यो हेरौँ, त्यसमा उहाँहरू सबैको योगदान छ। त्यसबाट गगन थापाजीले पनि सिक्नु भएको छ, विश्वप्रकाशजीले पनि सिक्नु भएको छ, उहाँहरू त जुनियर हो शेरबहादुरजीभन्दा। अब शेरबहादुरजी छोड्दै हुनुहुन्छ, उहाँले यत्रो पार्टीको लागि यहाँसम्म पुऱ्याउनु भयो पार्टी होइन, उहाँलाई हामीले सम्मान दिउँ, सम्मान गर्नुपर्छ। उहाँलाई हामीले नराम्रो उहाँको बारेमा मूल्याङ्कन गरेर उहाँलाई सम्मान गर्नुपर्छ हो।
इतिहासको सबैले मूल्याङ्कन गरेर आजको दिनमा कदम चाल्नुपर्ने आवश्यकता छ। त्यति भन्दै गर्दाखेरि जस्तो तपाईँले एउटा
र अब भोलि हुने जुन विशेष अधिवेशन उहाँहरूले बोलाउनु भएको छ, त्यहाँ पनि शेरबहादुरजीको इज्जत र सम्मान गरौँ उहाँलाई। अब उहाँ छोड्दै हुनुहुन्छ, अब युवाहरूको हातमा जान्छ होइन, त्यसमा जान्छ। त्यस्तो बेलामा हामीले झगडा गर्नु हुँदैन। हामीले त त्यसलाई झन् अब झन् खुसी हुनुपर्छ। अब नयाँ किसिमले नेपाल बन्छ, अब अझै राम्रो नेपाल बन्छ होइन, परिकल्पना गर्नु पर्यो।
भन्ने परिकल्पना गर्नु पर्यो। अब त्यति भन्दै गर्दा 2048 बीपी कोइरालाले मन पराउनु भएका र बीपी कोइरालाले नेवी सङ्घको नेतृत्व दिनुभएका शेरबहादुर देउवा र बीपी कोइरालाले मन पराएका कारण गिरिजाप्रसाद कोइरालाले पनि अगाडि बढाउनु भएका शेरबहादुर देउवा 48 सालमा गृहमन्त्री होइन, 52 सालमा प्रधानमन्त्री गिरिजाले नै बनाउनु भएको र गिरिजाप्रसाद कोइरालासँग शेरबहादुर देउवाको जुन टसल भयो नि,
र केपेबल बीपीले हो, त्यही गिरिजाबाबुले बनाएपछि नै उहाँको नेतृत्वको विकास भएको हो।
हो
नबनाएको भए त उहाँलाई कसैले चिन्दैन थियो। उहाँ जस्तो थुप्रो मान्छे कार्यकर्ता हुन्थे, उहाँ पनि धेरैजना
धेरैजना थिए, तर पनि गिरिजा बाबुले उहाँलाई जसरी विश्वास गरेर जिम्मेवारी दिनुभयो, प्रधानमन्त्री बनाउनु भयो, गृहमन्त्री सुरुमा बनाउनु भयो, त्यस पछाडि प्रधानमन्त्री बन्नुभयो होइन, तर पछि उहाँहरू दुईजनाको टसलका कारण पार्टी फुट्यो।
विश्वास गर्नु हो।
त्यो टसलको खास कारण चाहिँ के थियो त?
हो। अब त्यो शेरबहादुरजीलाई नै सोध्नुहोस् या अरू जसलाई एकदम राम्ररी डेप्थमा थाहा छ होइन, अब थाहा छ उहाँहरूलाई नै सोध्नुहोस् टसलको कारण होइन। त्यसको पछाडि धेरै कुराहरू होला, महत्त्वाकांक्षा पनि बढ्यो होला।
भनेको शेरबहादुर देउवाको महत्त्वाकांक्षा बढी थियो
शेरबहादुरजी त यङ पनि हुनुहुन्थ्यो नि, गिरिजाबाबुको त भन्दा त तुलनामा, उमेरको तुलनामा, अनुभवको तुलनामा होइन, उहाँ त जुन धेरै छोरै अलमोस्ट जस्तो मान्छे हो नि होइन।
त्यो तुलनामा, उमेरको तुलना गर्दाखेरि।
जस्तो अहिले गगन थापा हुनुहुन्छ, शेरबहादुरजीको तुलनामा झन् धेरै छोरा जस्तै नै हो नि, यङ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ उहाँहरूले केही।
हो भनेको गिरिजा बाबुले त्यति बेला शेरबहादुर देउवालाई सम्झाउन सक्नु भएन।
त्यसैले मलाई म त हेर्नुहोस् गिरिजाबाबुले अब मेरो फादर होइन, नेचुरली म मेरो फादरकै साइड हेर्छु होइन, नेचुरली मलाई के लाग्न सक्छ, म बायस्ड हुन सक्छु होइन, त्यसैले मलाई नसोध्नुहोस् होइन, अरूलाई सोध्नुहोस् जो एकदम निष्पक्ष छ।
तपाईँले यति त भन्न सक्नुहुन्छ, त्यति बेला गिरिजा बाबुले सम्झाउन सक्नु भएन
मलाई लाग्दैन गिरिजाबाबुले सम्झाउँदाखेरि पनि उहाँले मान्नु भएन जस्तो लाग्छ। अब म बायस्ड भएको हो कि के हो मलाई थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भने गिरिजाबाबु पटक्कै पार्टी फुटाउन चाहनुहुन्न थियो। शेरबहादुरजी अलिकति विचलित हुनुभयो कि जस्तो लाग्छ त्यो बेला, अलिकति भावुक, विचलित, अरू कुनै पाथ समात्नुभयो कि भन्ने मलाई लाग्छ।
त्यति बेला।
अब योभन्दा बढी म भन्दिनँ।
त्यति भनिरहँदा त्यो विचलन भोग्नुभएका शेरबहादुर देउवा, त्यो पीडा पनि बुझ्नुभएका शेरबहादुर देउवा होइन, सबै चिज बुझ्नु भएको छ।
उहाँले सबै बुझ्नुभएको छ नि, धेरै अनुभव बुझ्नु भएको छ।
आजको दिनमा उहाँ जसरी मौन हुनुहुन्छ नि, गगन थापाहरूले जुन कदम चाल्दैछन् त्यो कदमप्रति उहाँको मौनता, त्यो मौनताले चाहिँ के सङ्केत गर्छ? नेपाली कङ्ग्रेसभित्रको यो द्वन्द्व चाहिँ चरम अवस्थामा पुगिसकेका छ वा यो सामान्यकृत भएर अगाडि बढ्यो?
उहाँ अब उहाँको अन्तिम कालमा पार्टी फुटेको हेर्न चाहनुहुन्न, पक्का पनि चाहनुहुन्न। उहाँ कसरी उहाँहरूलाई धेरैचोटि बोलाएर सम्झाउनु पनि भएको छ मैले सुने है। र उहाँ चाहनुहुन्छ कि पार्टीलाई चाहिँ नि राम्रो एउटा होइन हस्तान्तरण गरेर म हटौँ, म जानुभन्दा अगाडि यो पार्टीलाई राम्रो बनाएर जाउँ ताकि मेरो नाम पनि इतिहासमा रहोस् भन्ने त सबैको चाहना हुन्छ नि यत्रो त्याग गरेपछि। भनेपछि उहाँको नेगेटिभ सोच शेरबहादुरजीको पटक्कै छैन उहाँहरूप्रति। उहाँले चाहिँ नि उहाँ त चाहनुहुन्छ राम्रो होस् भन्ने चाहनुहुन्छ। अब शेरबहादुरजीको जति अनुभव त उहाँहरूलाई पक्कै छैन, शेरबहादुरजीलाई त धेरै अनुभव छ, हामीभन्दा पनि बढी छ उहाँलाई। उहाँपछि हामीलाई भयो होला, बाँकी हामीले पञ्चायतकालमा हामीले पनि देखेका छौँ के के भएको छ, कसरी हामी पनि धेरै यो पार्टीसित सङ्गत गरेर गएको व्यक्तिहरू हौँ। त्यसले गर्दा उहाँहरू त पछि जेनेरेसन हो, पछिको जेनेरेसन हो। त्यसले गर्दा उहाँहरूले पनि अब पार्टी फुटाउने भन्दा पनि जुटाउनेतिर लाग्नुपर्छ। पुरो पार्टीमा गलत फेमी फैलिरहेछ, पार्टी फुट्छ टुट्छ, यस्तो नराम्रो एउटा मेसेज गइरहेछ, त्यो मेसेज जानु भएन, जान दिनु भएन, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। र भोलिको त्यो अधिवेशनमा सबजनाले गएर यो पार्टी, यो भेलालाई चाहिँ नि सम्बोधन गरेर यसलाई चाहिँ नि चुनावको माहौल एउटा क्रिएट गरौँ र भोलि नेपाली कांग्रेस फेरि जितेर बहुमत भएर आओस्।
मेरो त त्यो चाहना छ।
भनेको भोलि भृकुटी मण्डपमा हुने विशेष महाधिवेशनको सभामा शेरबहादुर देउवा जानुपर्छ।
अगर अधिवेशन 40% भन्दा बढी आयो भने त्यसको पनि इज्जत राख्नुपर्छ, किनकि महाधिवेशन भनेको प्रतिनिधि भनेको सानो चान्चुने कुरा होइन, यो पार्टीको सर्वोच्च अङ्ग हो, त्यसको पनि ऊ राख्नुपर्छ।
सर्वोच्च अङ्ग हो।
तर त्यसको अर्थ यो होइन कि उहाँहरूले पनि पार्टी फोड्ने हो भने जानु हुँदैन, उहाँहरूले पार्टी फोड्ने हो भने चाहिँ नि त्यहाँ कुनै हालतले पनि जानु हुँदैन, त्यो गलत काम हो होइन, त्यो म पनि त्यसको पक्षमा छैन। तर उहाँहरूले यसलाई एउटा राम्रो सन्देश दिने, देशलाई नै, जसरी गिरिजाबाबुको पालामा कस्तो हुन्थ्यो, गिरिजाबाबुले मञ्चमा उठ्ने बित्तिकै पुरा देश हल्लिन्थ्यो होइन, तपाईँहरूले कति सम्झिनुहुन्छ, पुरा देश हल्लिन्थ्यो, विदेशीहरूको पनि कान ठाडो हुन्थ्यो, के बोल्छ अब गिरिजा कोइरालाले भनेर। त्यस्तो माहौल हुनु पर्यो। भोलि के बोल्छ शेरबहादुर देउपाले, के गर्छ यो गगन थापाले, यिनीहरूले के गरेका हुन्, यो के हो, यो बाहिर त माहौल बिग्रिएको छ नेपाली काङ्ग्रेसको, तर त्यो सन्देशलाई चाहिँ नि क्र्याकडाउन गरेर अगाडि बढ्नुपर्छ हामी।
कङ्ग्रेस एक छ, अझै बलियो छ, अझै सशक्त छ भन्ने देखाउनको लागि भृकुटी मण्डपमा सबैजना जानुपर्छ
अझै बलियो छ, एक्ज्याक्टली, सबैजना एक भएर, मलाई त लाग्छ जाँदा राम्रै हुन्छ जस्तो लाग्छ, सबैजना जाँदा राम्रो हुन्छ। तर गगन थापाहरूले कन्भिन्स गर्नुपर्छ यो के को लागि यो भेला हो भनेर।
भनेको शेरबहादुर देउवालाई कन्भिन्स गर्नु पर्यो, तपाईँहरूलाई कन्भिन्स गर्नु पर्यो।
अब त्यो फोड्नलाई त शेरबहादुरजी जानुहुन्न, पार्टी फोड्नको लागि त शेरबहादुरजी म पनि जान्न, त्यो फोड्ने भेला हो भने त म जान्न नि, शेरबहादुरजी पनि जानुहुन्न नि, अर्को पार्टी बनाउने हो भने त हामी त जान्नौँ। त्यसले गर्दाखेरि त्यो स्पष्ट हुनुपर्छ, यो भेला के को लागि हो, त्यो स्पष्ट सन्देश दिनुपर्छ। र शेरबहादुरजी त्यो त्यसपछि जानुभयो भने त नराम्रो होइन, यसले त नेपाली काङ्ग्रेसलाई हाइट बढाउँछ, नेपाली काङ्ग्रेसको यत्रो माथि लग्छ। अहिले जुन एउटा गलत सन्देश गएको छ पब्लिकमा नेपाली काङ्ग्रेसको बारेमा, त्यो सबै फिनिस्ड हुन्छ, त्यो सबै सिद्धिन्छ एक कदमले,
एक कदमले गगन थापा र शेरबहादुर देउवाले चाल्ने एउटै कदमले त्यो सबै बाहिरका हल्ला सबै
सबै सिद्धिन्छ।
अन्त्य हुनेछन्, नयाँ काङ्ग्रेस बन्नेछ।
र यो पार्टी फोड्नको लागि होइन, यो शेरबहादुरजीको विरोधको लागि होइन, यो सभा यो पार्टी बचाउनको लागि, पार्टी बनाउनको लागि, एउटा नेपाली काङ्ग्रेसलाई उच्च हाइट दिनको लागि यो सभा भेला भएको हो भनेर त्यो सन्देश जानुपर्छ होइन। त्यो हाइटमा त्यसले हाइट गगन थापाको पनि हाइट बढ्छ, उहाँहरूको पनि पोलिटिकली एकदमै राम्रो, यसै पनि राम्रो छ, अझै राम्रो हुन्छ, विश्वप्रकाशजीको पनि एकदम राम्रो हुन्छ र शेरबहादुरजीको त एकदमै राम्रो हुन्छ। शेरबहादुरजी त अब हिरो बन्नुहुन्छ, पार्टी बचायो, पार्टी बचायो, अन्तिम कार्यकालमा सबैको लागि राम्रो हुन्छ, पार्टीका कार्यकर्ता खुसी हुन्छन्, सब खुसी भएर घर फर्किन्छन् अनि सबैजना चुनावको माहौल बनाउन लाग्छन्, सबै आफ्नो आफ्नो ठाउँमा गएर।
अन्तिम कार्यकालमा, अन्तिम समयमा।
त्यो गरौँ न, त्यो मेरो सन्देश हो आजको।
अब तपाईँले यति भनिरहँदाखेरि एउटा अघि गिरिजा बाबुको कुरा चल्यो, टावरिङ पर्सन होइन, उहाँ मञ्चमा उठेर मलाई 62-63 को जनआन्दोलनको अलिअलि झल्को आउँछ, त्यतिखेर रत्न पार्कमा रातो घर भन्ने थियो, त्यो रातो घरमा को बारदलीमा गिरिजा बाबुले अभिवादन गरेपछि त्यहाँ हजारौँको सङ्ख्यामा उपस्थित भएका पिन साइलेन्ट हुन्थ्यो।
हो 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 हो
गिरिजा बाबुले बिस्तारै बोल्दाखेरि पनि के बोल्नुभयो चासो हुन्थ्यो नि।
हो हो, पिन ड्रप साइलेन्स एकदम।
र जब जब राजनीतिमा केही सङ्कटका कुरा आउँथे, केही उहाँले एक्सपोज गर्नुपर्ने विषयहरू आउँथे, उहाँ सर्लक्क विराटनगर जानुहुन्थ्यो, कोइराला निवासमा पुगेर बोल्नुहुन्थ्यो होइन।
त्यहाँ गएर बोल्नुहुन्थ्यो। हो हो,
किन गिरिजा बाबुले हरेक कुराहरू, केही आफ्ना सेक्रेट कुराहरू खोल्नु पर्यो भने विराटनगरको कोइराला निवास प्रयोग किन गर्नुहुन्थ्यो त्यतिखेर?
उहाँ किन जानुहुन्थ्यो भनेदेखि त्यहाँ उहाँको बुवा, त्यो इतिहास हो त्यो घर, त्यो सन्देश दिनुहुन्थ्यो उहाँले। त्यहाँबाट प्रजातन्त्रको विपुल फुकेको ठाउँ भनेको कोइराला निवास हो होइन। पिताजी कृष्णप्रसाद कोइराला, उहाँको फादर कृष्णप्रसाद कोइरालाले राणा शासनलाई हटाउनको लागि त्यहीँबाट आन्दोलन सुरु गर्नुभयो, उद्घोष गर्नुभयो, त्यो इतिहास छ त्यहाँ।
उद्घोष गर्नुभएको
त्यसपछि हरेक नेपाली काङ्ग्रेसको तपाईँले हेर्नुहोस्, हरेक राष्ट्रियता, समाजवाद, प्रजातन्त्र, राष्ट्रियता एउटा बिपीको छ नि, त्यो पनि त्यहीँबाट भएको हो होइन। त्यसपछि ट्रेड युनियनको आन्दोलन त्यहीँ विराटनगरबाट, त्यहीँबाट सुरु भयो, गिरिजाबाबुले सुरु गर्नु।
त्यहीँबाट सुरु भयो, गिरिजा बाबुले सुरु गर्नुभयो
हरेक इतिहासको पाना तपाईँले पल्टाउनु भयो भने हरेक निर्णय कोइराला निवासबाट भएको छ,
विराटनगरको कोइराला निवासबाट।
कोइराला निवासबाट। गणतन्त्र, बेबी किङ, त्यो पनि त्यहीँबाट भएको छ होइन।
जे कुरा पनि गर्दाखेरि गिरिजाबाबु त्यसैले त्यहाँ जानुहुन्थ्यो, आफ्नो फादरलाई सम्झिनुहुन्थ्यो, त्यो इतिहासबाट एउटा सन्देश दिनुहुन्थ्यो देशको सबै नेपाली जनतालाई।
र बीपी कोइरालाले भने झैँ एक मुठी माटो लिगेर एकछिन सोच भन्नुभएको त्यो कोइराला निवासबाट सोच्ने नेताहरूले
हो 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 हो। एकचोटि गिरिजाबाबुलाई एकदम गाह्रो भइरहेको थियो प्रधानमन्त्री हुँदा, एउटा निर्णय, केही निर्णय मलाई याद भएन, तर निर्णय लिन एकदम गाह्रो भइरहेको थियो। त्यो बेला उहाँले सपना देख्नुभयो अरे बीपीलाई, सानदाजु भन्नुहुन्थ्यो, सानदाजुलाई मैले सपनामा देखेँ, उहाँले मलाई भन्नुभयो, गिरिजा तैँले एक मुठी, त्यही अहिले भन्नुभयो नि तपाईँले, माटो लिएर आफ्नो छातीमा राख अनि निर्णय गर।
माटो
त्यो भनेको के हो भने कन्ट्रीको इन्ट्रेस्टमा निर्णय गर भने हो। आफ्नो कन्ट्री, राष्ट्र र राष्ट्रियताको पक्षमा जे हो त्यो निर्णय गर भने चाहिँ उहाँले निर्णय गर्नुभयो राष्ट्रियताको पक्षमा।
राष्ट्रको राष्ट्रियताको पक्षमा,
कसले के भन्छ सुन्नु भएन है, त्यो मलाई थाहा छ त्यो कुरा।
त्यसका लागि पनि विराटनगर जानुभयो।
त्यसको लागि पनि विराटनगर जानुहुन्थ्यो, किनभनेदेखि उहाँले कुनै पनि कुराको निर्णय लिँदाखेरि त्यहाँ जाँदाखेरि उहाँलाई आत्मबल आउँथ्यो होइन। उहाँले आफ्नो फादर, आफ्नो भाइहरू, आफ्नो दाजुहरू, सबै दाजुहरूको योगदान छ, तारिणी बुवाको, कोसु बाबाको होइन, उहाँहरू सबैको ठुलो योगदान छ प्रजातन्त्रको लागि।
त्यो तपाईँले यति भनिरहँदाखेरि मेरो पनि अहिले म सम्झिरहेको छु, अलिकति मलाई पनि जिरिङ्ग जस्तो भयो।
हो
जस्तो अब त्यत्रो इतिहास बोकेको नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा नेतृत्व गरेको होइन, राणा शासन अन्त्य गर्ने योजना बनेको र गणतन्त्र स्थापनाको योजनासम्म बनेको बीपी गिरिजाबाबु लगायतका नेताहरूले आफ्नो पिताजीलाई सम्झेर जुन जनतालाई सम्झेर एउटा प्रण गर्ने ठाउँ त्यो कोइराला निवास।
हो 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 हो
अहिले जसरी त्यत्रो ठुलो इतिहास बोकेको त्यो कोइराला निवासमा आगो लाग्यो नि, जसरी बल्यो नि, हाम्रो इतिहास योगदान क्षणभरमै मान्छेहरूले त एकैछिनमा त्यो इतिहास भुल्दा रहेछन्।
आगो लाग्यो। हो,
तपाईँ त्यो जलिसकेपछि तपाईँ त्यहाँ पुग्नु भएको छ कि छैन?
कस्तो जलिसकेपछि म पुगेको छैन, तर मलाई त मेरो जीवनमा पहिलोचोटि होला मलाई त्यस्तो पेनफुल अनुभव भएको। एउटा म रोएँ जब मैले सुनेँ कि मलाई फोटो आयो त्यो जलेको, त्यो घर वार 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 जलेको फोटो, काठको घर जल्यो, त्यो भिडियो मलाई कसैले पठायो। पठाउँदाखेरि म त्यस्तो, म आजकल कठोर भइसक्यो मान्छे है, धक्का खाँदा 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 पहिले पहिले त धेरै रुन्थेँ, तर भनौँ न धक्का मान्छेले धेरै खान थालेपछि मान्छेको आँसु पनि सुक्छ, सामान्य लाग्न थाल्छ।
त्यो पीडा पनि सामान्य लाग्न थाल्छ।
त्यस्तो मान्छे पनि म रोएँ। र अर्को जब म पार्टी अफिस गएँ, मेरो आँखाभरि आँसु आयो, म बोल्नै सकिनँ, यति इमोसनल भएँ। पार्टी अफिसलाई ध्वस्त पारेको छ। त्यो गिरिजाबाबुले उद्घाटन गरेको पार्टी अफिस हो, दुःख गरेर पैसा जोडेर सबैजना त्यो जमिन कसले कसले दिएर के के गरेर, मलाई याद छ हो, सबै कार्यकर्ता नेपाली काङ्ग्रेसको देशभरिको कार्यकर्ताले त्यो पार्टी अफिस बनाउँदा कति खुसी भएका थिए।
कार्यकर्तासँग 2 रुपियाँ 5 रुपियाँ उठाएर
जब गिरिजाले उद्घाटन गर्नुभयो सब आएका थिए, सबैको योगदान छ, सबैले पैसा दिएका छन् त्यो पार्टी अफिस बनाउनलाई है। त्यसरी अनि त्यसपछि शेरबहादुरजीले त्यसलाई अझै राम्रो बनाउनु भयो, त्यसमा रेस्टुरेन्ट खोलिदिनु भयो होइन, कार्यकर्तालाई खानालाई लाइब्रेरी बनाउनु भयो, त्यत्रो ठुलो लाइब्रेरी बनाइदिनु भयो। त्यसपछि शेरबहादुरजीले त्यो पार्टी अफिसमा कोठाहरू थप्नुभयो, अरू अरू कुराहरू धेरै सुविधाहरू दिनुभयो त्यो पार्टी अफिसलाई। त्यसरी त्यो पार्टी अफिस त्यहाँ जान्छु त केही छैन, ध्वस्त है।
केही महिना अगाडि मात्रै बनेको पुस्तकालय 50,
यो त पाप हो, हेर्नुहोस्, यो त जसले गर्यो नि यो पाप गर्यो। आफ्नै देशको सम्पत्तिलाई जलाउने, आफ्नै देशको इतिहासलाई मिटाउने यो काम जति खराब काम मलाई लाग्छ संसारमा केही पनि छैन, केही पनि नहोला। यति दुःख लाग्दो। अहिले तपाईँसित कुरा गर्दा पनि मलाई मन रोइरहेछ, मेरो म आँखामा आँसु आइरहेछ, म रोकिरहेछु आफूलाई।
अब त्यो त्यही त त्यो पीडा छ, हो त्यो पीडा अझै छ मनमा, झलझली त्यो तस्बिरहरू याद आइराखेका छन्।
त्यस्तो मलाई त्यो पीडा भयो कि त्यस्तो, त्यो म बिर्सिनै सक्दिनँ। हो
जस्तो कोइराला निवासको एउटा विरासत, एउटा इतिहास, एउटा योगदान होइन, हरेक चिज छ नि।
हो हो
अब त्यो जसरी खण्डहर बनेको छ त्यसको पुनर्निर्माण
हो हो
गर्ने कि नगर्ने?
अब गर्नुपर्छ नि, त्यसलाई पुनर्निर्माण गर्नुपर्छ। भोलिको भेलाले गरोस् न, सुरुवात गरोस् त्यो पुनर्निर्माण।
त्यही इतिहासले हामी सबै बनेको हो, त्यही इतिहासले गगन थापा बन्या हो, त्यही इतिहासले विश्वप्रकाश बन्या हो, शेरबहादुरजी बन्या हो, यत्रो कार्यकर्ताहरू जो भोलि आउँछन् सबै त्यही इतिहासले बनेको हो होइन। साना साना विवाद हुन्छ पार्टीभित्र, साना साना झगडा हुन्छन्, त्यसलाई त बिर्सिँदै जाने हो, मिटाउँदै जाने हो, सल्भ गर्दै जाने हो प्रब्लम। तर यो भेलाले त्यो सन्देश दियोस्, त्यो इतिहास नेपाली काङ्ग्रेसको लागि बचाओस्, त्यो इतिहासमा गरेको त्याग तपस्या यी सबै कुरा भोलि चाहिँ नि उहाँहरू बसेर होइन, उहाँहरू दुईजना महामन्त्री शेरबहादुरजी, शेखर दा, अहिले पनि शेखर दालाई धेरै कुरा थाहा छ, शेखर दालाई इतिहासको बारेमा शेखर दा पनि धेरै दुःख गरेर आएको मान्छे हो, उहाँहरूको देखाउने बानी छैन होइन, उहाँले कसरी पढ्नुभयो, कति दुःख गर्नुभयो होइन, मलाई थाहा छ है, उहाँले कति सहयोग गर्नुभयो यो पार्टीलाई, तर उहाँको बोल्ने बानी छैन है, उहाँको जो उहाँ अलिक पेसिमिस्ट हुनुहुन्छ, अलिक नबोल्ने होइन।
नबोल्नु भएको मात्रै हो।
अब कोही मान्छे अलि पेसिमिस्ट भन्दा नि त्यसलाई के भन्छ, अलि क्वाइट हुने के बानी। अब जस्तो मेरो क्यारेक्टर कस्तो छ भने अलिक बढी बोल्ने, बढी जाने, बढी देखिन्छ बाहिर होइन। उहाँ चाहिँ नि नदेखेर हामीभन्दा बढी काम गर्नुहुन्छ, त्यस्तो स्वभावको मान्छे हो उहाँ।
उहाँहरू सबैजना भोलि भृकुटी मण्डपमा उपस्थित भएर नयाँ कांग्रेस बनाउने सङ्कल्प गरे भने त्यो
सबैजना नयाँ काङ्ग्रेस सङ्कल्प गरौँ सबैजना, र यसले एउटा राम्रो सन्देश दियोस्। यो मेरो प्लिज यो भनाइ चाहिँ नि तपाईँले फोकस गरिदिनुहोस्।
अब तपाईँले यति भनिरहँदाखेरि पछिल्लो पटक खास गरी तपाईँले शेखर दाको बारेमा जसरी भन्नुभयो नि, उहाँको योगदान, क्षमता, योग्यता, हैसियत सबै विषयमा तपाईँ जतिको जानकार अरू कोही पनि छैन।
यो हिस्ट्री पनि सम्झौँ। छ छ।
र यो अहिले पछिल्लो पटक कङ्ग्रेसको विशेष महाधिवेशन कि नियमित भन्ने विषयमा होइन, चुनाव अघि वा चुनाव पछि भन्ने विषयमा शेखर कोइराला जो 14औं महाधिवेशनमा सभापतिको आकाङ्क्षी हुनुहुन्थ्यो, जसले शेखर कोइरालालाई काँधमा बोकेर सभापति बनाउन हिँडे, तिनै व्यक्तिहरू आज विशेष महाधिवेशन भनिराखेका छन्। तर शेखर कोइरालाको स्ट्यान्डको सन्दर्भमा खास गरी पछिल्लो पटक उहाँ न संस्थापन जस्तो न इतर जस्तो होइन, दुइटै खुट्टामा डुङ्गा, दुइटै डुङ्गामा खुट्टा टेक्नु भएका जस्तो, त्यसले त शेखर कोइरालाको गन्तव्य त निश्चित देखिएन नि।
यो उहाँले मलाई के लाग्छ भनेदेखि उहाँले पार्टी पनि मा विवाद ल्याउन चाहनु भएन, यता पनि मिलाउँ यता पनि मिलाउँ भन्ने उहाँलाई त्यो कन्फ्युजन भयो,
सन्तुलनकारी भूमिका,
सन्तुलन गर्न खोज्नुभयो क्या, दुइटै पक्ष मिलोस्। उहाँलाई विशेष अधिवेशनमा पनि उहाँलाई आपत्ति थिएन, उहाँले धेरै मान्छेलाई पठाउनु पनि भयो विशेष अधिवेशनको लागि, उहाँको भूमिका खेल्नलाई पठाएको पनि हो।
हस्ताक्षर गर्न भूमिका खेल्नुभयो,
र तर फेरि उहाँले के देख्नुभयो भनेदेखि अब यतापट्टि असन्तुष्ट कोही भइदियो, केही भयो, पार्टीलाई फेरि नराम्रो होला, पार्टी त अहिले संस्थापन भन्छ होइन, संस्थापन त शेरबहादुर देउवाजी हो नि, उहाँलाई त हामीले मान्नै पर्छ नि होइन, सभापति हो।
सभापति हो,
जति तपाईँले जे भने पनि मन परे पनि नपरे नि उहाँ पार्टीको प्रेसिडेन्ट हो होइन। उहाँले भनेको कुराहरू म चाहिँ नि विशेषमा पक्षमा थिइनँ, म चाहिँ नि सुरुदेखि नै पार्टी चुनावपछि महाधिवेशन होस् या चुनावभन्दा अगाडि
महाधिवेशन गर्नुपर्छ, नियमित 15औं महाधिवेशन होस्
नियमित होस् भन्नेमै थिएँ म, नियमितमै थिएँ। तर अब विशेष पनि खराब चाहिँ थिएन विशेष पनि, तर विशेष एकदम खर्चालु पनि हुन्छ, तपाईँले फेरि चुनाव गराउनुपर्छ एक वर्षपछि, यो त it's very expensive होइन। अहिले एउटा प्रेसिडेन्ट आउँछ, अब त्यो प्रेसिडेन्ट खर्च गर्छ, अब फेरि उसले खर्च गर्नु पर्यो, यो त यस्तो एक्सपेन्सिभ डेमोक्रेसीलाई बनाउनु भएन होइन, अब यो गरिब मुलुकमा। अनि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ नि विशेष भन्दा बरु नियमितै होस्, एकचोटिमै जो सभापति हुन्छ हुन्छ होइन।
भनेको शेखर कोइरालाको भूमिका चाहिँ यति बेला मिलाउनेतिर छ,
उहाँ चाहिँ नि मिलाउनेतिर लाग्नुभयो बढी,
दुईटा डुङ्गामा टेक्नु भएको होइन।
होइन होइन दुईवटा डुङ्गामा टोकेको होइन, अहिले पनि मिलाउँदै हुनुहुन्छ उहाँले, यता यो पक्ष त्यो पक्ष दुइटै पक्षलाई मिलाउन खोजेको हो। अहिले धेरैलाई उहाँले त्यहाँ पठाउनु भएको छ, तपाईँले देख्नुहुन्छ नि शेखर दाको मान्छे भनेर, उहाँहरू सबै मिलाउने पक्षमा हो, मिलाउनमा पठाउनु भएको, मिलाऊ भनेर पठाउनु भएको, पार्टी नबिग्रियोस्।
भनेको अघि मैले सुरुमा सोधेको थिएँ कोइराला परिवारको सक्रियता सङ्कटको बेलामा अहिले तपाईँहरू तिनजना सल्लाह गरेर शेखर कोइरालालाई यो मिलाउने जिम्मा दिनुभएको छ।
हो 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 हो। अब शेखर दाले आफैले पनि मिलाउँदै हुनुहुन्छ, उहाँ त अब नेता हो, हामीले जिम्मा दिनु पर्दैन, उहाँ आफै गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
त्यसो भने अब
त्यो राम्रो काम हो नि,
यो राम्रो काम हो, सन्तुलनकारी काम हो, होइन?
सन्तुलनकारी काम हो।
सङ्कटको बेलामा भूमिका खेल्नुपर्छ सबै नेताले आफ्नो ठाउँबाट।
हो हो हो,
अब 15औं महाधिवेशनको तयारीको सन्दर्भमा अब विशेष महाधिवेशनको हामीले जति चर्चा गरे पनि अब तपाईँहरूको विश्वास के छ भने यसले पार्टी विभाजन हुँदैन, पार्टीलाई एकीकृत बनाउँछ, थप रूपान्तरित बनाउँछ, नेतृत्व चयनको विषय यहाँ नउठाउँ भन्ने तपाईँहरूको अडान छ नि।
हुँदैन। हो हो,
यस्तो बिच अब 15औं महाधिवेशन हुने अवस्था अब तोकिया छ मिति वैशाखको, त्यो अवस्थामा तपाईँले बेला बेलामा एउटा तस्बिर आउँछ क्या, बिचमा तपाईँ उभिनुहुन्छ, दायाँ शशांक बायाँ शेखर, अनि अब कोइराला परिवार एक भयो, नयाँ ढङ्गले अगाडि बढ्छ भन्नुहुन्छ।
हो, ए
अनि केही दिनपछि फेरि समाचार आउँछ कङ्ग्रेसको संस्थापन पक्षका सात भाइ समूहमा शशांक कोइराला हुनुहुन्छ, सात भाइ समूहबाट उहाँ सभापतिको उम्मेदवार बन्न खोज्दै हुनुहुन्छ, एउटा समाचार आउँछ। अर्को समाचार आउँछ शेखर कोइराला इतर पक्षको नेता हो, अब सभापतिको उम्मेदवार उहाँ नै बन्नुहुन्छ। अनि अर्को आउँछ सुजाता दिदी चाहिँ आफ्नै ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ। फेरि अर्को समाचार आउँछ कोइराला परिवार मिले। यो मिलेर मिलेनन् भन्ने कुरो कोइराला परिवारको जुन इतिहास विरासत लिगेसी जुन छ नि, तर 14औं महाधिवेशन 13औं महाधिवेशन हेर्ने हो भने तपाईँहरू तिनजना तिन मुखतिर, तपाईँले त घोषणै गरेर प्रकाशमान सिंहलाई सभापति बनाउन लाग्नुभयो त्यतिखेर, होइन?
हो।
त्यो यो बिचमा चाहिँ तपाईँहरूको पारिवारिक लिगेसी एकातिर छ, टसल पनि अर्कोतिर देखियो, होइन?
अब पहिले जे भयो भयो त्यो आफ्नो ठाउँमा छ हैन, त्यसको बारेमा कुरा गर्यो, अर्कोचोटि कुरा गरौँला फेरि त्यो किन भयो। अहिले चाहिँ नि मैले शेखर दा, शशांक र म मिलेको छौँ,
तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ।
हाम्रो लन्च भएको छ मेरै घरको हलिडे इनमा। मैले शेखर दालाई सपोर्ट गरेको ओपनली बोलेको छु, शशांकले सपोर्ट गर्छु भनेको छ हैन। र त्यहाँ सबैजना म बाहेक पनि अरूहरू पनि हुनुहुन्थ्यो, 3-4 जना अरूहरू पनि। त्यसैले हामीहरू मिलेको छौँ र हामीहरूले कसरी पार्टीलाई अगाडि बढाएर लिएर जाने भन्ने पनि त्यहाँ छलफल भएको छ। त्यो दिपकजीको होटल छ नि हलिडे इन हो, त्यहाँ भएको हो। हामीले लन्च खाएर हाम्रो बिचमा एउटा भनौँ न समझदारी बनेको छ।
समझदारी बनेको छ भनेको 15औं महाधिवेशनमा शेखरको
र कसैले पनि यो नसोच्नु कि हामी मिलेको छैन, हल्ला भयो भने यो नसोच्नु, हामी तिनैजना मिलेको छौँ। हाम्रो
15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार शेखर कोइरालालाई
अब त्यहाँ भएको कुरा अनुसार है, त्यहाँ भएको कुरा अनुसार शशांक पनि हुनुहुन्थ्यो, मैले पनि सुनेको छु कुरा। त्यहाँ भएको कुरा अनुसार हामी तिनैजना मिलेको छौँ। मैले त ओपनली भनि नै सकेँ, म ब्याक हुन्न, त्यसबाट ब्याक हुँदा पनि हुन्न र म उहाँलाई शेखर दालाई सपोर्ट गर्छु हैन, उहाँमा धेरै गुणहरू छन् र म चाहन्छु गगन थापा, विश्वप्रकाशजी जस्ता राम्रा युवाहरूलाई लिएर शेखर दाले अगाडि बढ्नुभयो भने त्यो त झनै पार्टीलाई राम्रो हुन्छ।
भनेको यो भन्न सकिन्छ 15औं महाधिवेशनमा कोइराला परिवारबाट सभापतिको उम्मेद्वार एकजना मात्रै हुनुहुन्छ, त्यो भनेको शेखर कोइराला हो। शशांक कोइराला शेखर कोइरालालाई जिताउनलाई अघि अघि देखिनुहुन्छ, तपाईँ उहाँहरूको रणनीतिक चाहिँ साथ दिनुहुन्छ।
म त लागिसकेको छु र त्यहाँ कुरा भएअनुसार शशांकजी पनि शेखर कोइरालालाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँ
केही अन्डरस्ट्यान्डिङ छ, केही अन्डरस्ट्यान्डिङ छ उहाँहरू दुईजनाको बिचमा।
भनेको दुईजनाको बिचमा केही अन्डरस्ट्यान्डिङ छ,
अब त्यो अहिले म भन्दिनँ, दुईजनाको बिचमा केही अन्डरस्ट्यान्डिङ छ।
मैले अनुमान गर्न सक्छु कार्यवाहक सभापतिको जिम्मा दिने वा त्यस्तै केही,
अब केही अन्डरस्ट्यान्डिङ छ, त्यो भोलिका दिनमा
त्यो इतिहासले भोलिका दिनमा देखिएला, भविष्यले बताउला। यति भनिरहँदाखेरि अब शेखर कोइरालालाई 15औं महाधिवेशनमा सभापति बनाउन तपाईँहरू सहमत हुँदै गर्दा गगन थापाको वेग अहिले देखिरहनु भएको छ नि, तीव्र वेग, होइन? अनि विश्वप्रकाश शर्मा जो गिरिजाबाबुले मन पराउनु भएका पात्र, अब संस्थापन इतर एकै ठाउँमा छ, तितर बितर भएको छैन भन्ने सन्देश दिनका लागि पनि मिलन त आवश्यकता छ। त्यसका लागि शेखर कोइरालालाई सभापति मानेर त्यही टिमभित्र गगन विश्वप्रकाशहरू अटाउने गरी कसरी पहल हुन्छ?
अब त्यो त 15औं महाधिवेशनमा, अब यो भोलिको कुरा त होइन नि, यो होइन।
भोलिको कुरा होइन,
अब 15औं महाधिवेशनको लागि उहाँहरू अब छलफल गर्नुहुन्छ। मेरो आफ्नो सुझाव छ, म पनि भन्छु।
एकै ठाउँमा देखिन्छ उहाँहरूलाई।
देख्नु पर्यो, पार्टी बचाउनु पर्यो। हिस्टोरिकल पार्टी हो यो पार्टी। हेर्नुहोस्, सिद्ध्याउने धेरै प्रयास भएको छ सुरुदेखि, बीपीको पालादेखि होइन, बीपीको बदनामी गराउने, त्यसपछि अर्को के गर्ने। गिरिजाबाबुले भन्नुहुन्थ्यो यो पार्टीलाई सिद्ध्याउन धेरै प्रयास हुन्छ, प्रयास भएको छ, उहाँले कति मेहनत गर्नुभयो यसलाई बचाउँदै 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 ल्याउनु भयो यहाँसम्म। अब हाम्रो पनि त जिम्मेवारी हो नि यो पार्टी बचाउने, गगन थापाको पनि जिम्मेवारी हो, यो त गगन थापाको पनि पार्टी हो, हामी कोइरालाको मात्रै होइन नि, यो त विश्वप्रकाशको पनि पार्टी हो, उनीहरूको पनि योगदान छ, उनीहरूले पनि हरेक कार्यकर्ताको पार्टी छ नि, सबैको छ नि होइन यसमा योगदान।
हरेक कार्यकर्ताको पार्टी हो,
भनेपछि यो कोइरालाको मात्रै त होइन नि सम्पत्ति, यो त सबैको सम्पत्ति। गिरिजाबाबुले पनि बीपीले पनि सबैको सहयोगबाट नै बनाउन सक्नुभयो, सहयोग नभएको भए त हुँदैन त्यो होइन। गणेश मानजीहरूले सहयोग गर्नुभयो, सुवर्णजी त्यत्रो ठुलो नेता,
उहाँले त त्यत्रो त्यागै गर्नुभयो 2014 सालमा।
गिरिजाबाबुले यस्तो मन पराउनुहुन्थ्यो सुवर्णजीलाई, यस्तो मन पराउनुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो म सुवर्णजीलाई कस्तो थियो है उहाँहरूको अनुहारमा चमक, बीपी त्यस्तै, सुवर्णजी त्यस्तै, आफ्नो आफ्नो क्यारेक्टर, गणेश मानजी, किसुनजी होइन, आफ्नो आफ्नो। अहिले त म त्यस्तो देख्दै देख्दिनँ भन्नुहुन्थ्यो क्या, उहाँलाई चिन्ता हुन्थ्यो म पछि अब के हुन्छ,
भनेको आफू पछिका नेतृत्वमा आउने आकांक्षीहरूको अनुहारमा गिरिजाप्रसाद कोइरालालाई विश्वास थिएन
कस्ता नेताहरूलाई मानेर हिँडे। अलिकति उहाँहरूको तुलना, अब उहाँहरूसित मैले काम गरेँ, मैले गणेश मानजी, किसुनजी भन्दा पनि उहाँलाई सबभन्दा मन परेको मलाई लाग्यो चाहिँ नि सुवर्णजी है।
तुलनामा। सुवर्ण शमशेर
सुवर्णजीको त्यो फेसै कस्तो थियो बाफ्रे, उज्यालो, त्यो बोल्दाखेरि एउटा कुरा बोल्दाखेरि म त स्टन्ड हुन्थेँ होइन। त्यस्तो नेताहरूसित मैले काम गरेँ है, बीपी सान्दाजु त्यस्तो व्यक्तित्व होइन, उहाँहरूसित मैले काम गरेँ। अब मलाई कस्तो एक्लोपन भयो क्या उहाँलाई, एक्लोपन। अब अहिले उहाँपछिको नेताहरूसित चाहिँ नि त्यस्तो त हाइट थिएन नि, त्यो मिस गर्नुहुन्थ्यो उहाँले, एकदम उहाँहरूलाई सम्झिनुहुन्थ्यो।
विश्वासयोग्य सारथी त्यतिखेर देख्नु भएन। त्यही त, त्यो हाइटको कुरा गर्दै गर्दा
सुवर्णजीको हरेक ठुलो आमसभामा सुवर्णजीको नाम लिनुहुन्थ्यो। सुवर्णजीले धेरै उहाँलाई प्रभावित बनाएको थियो गिरिजाबाबुलाई।
त्यो सुवर्ण शमशेरको त्याग छ नि दिदी, त्यो बेलामा 2014 सालमा जब प्रजातन्त्र पुनर्स्थापना भयो, नेपालमा पहिलो संसदीय निर्वाचन हुँदै थियो होइन, त्यही त मैले सोध्न खोजेको चाहिँ सुवर्ण शमशेरले के गर्नुभयो भने नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो 2014 सालमा, उहाँलाई के लाग्यो, नेपाली कङ्ग्रेस अब चुनावमा जाँदैछ, मैले नेतृत्व गरेँ भने म देशव्यापी रूपमा दौडधुप गर्न पनि सक्दिनँ र मभन्दा डाइनामिक लिडर, मभन्दा परिवर्तनलाई बोक्न सक्ने लिडर बीपी कोइराला हुनुहुन्छ, त्यसकारण म विशेष महाधिवेशन आयोजना गर्छु र बीपी कोइरालालाई सभापति बनाउँछु भनेर सुवर्ण शमशेरले 2014 सालमा विशेष महाधिवेशन आयोजना गर्नुभयो।
हो, पार्टी बचाएको नै उहाँले। हो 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 हो
आफू पदमा रहँदा रहँदै बीपी कोइरालालाई माला लगाएर सभापति बनाउनु भयो। 15 सालको चुनावमा कङ्ग्रेस गयो, 2/3 मतसहित बीपी कोइरालाको लोकप्रिय सरकार बन्यो।
हो हो
त्यो बेलाको पहिलो विधान महाधिवेशन के विशेष महाधिवेशन र अहिले गगन थापाहरूले गर्दै गर्नुभएको चुनावकै सम्मुख छ, 2014 सालकै जस्तो परिवेश छ।
हो हो
त्यतिखेर पनि राजनीतिक रूपमा दलहरूमाथिको हेर्ने दृष्टिकोण नागरिक समाजमा अलिक फरक थियो, अहिले पनि त्यस्तै अवस्था छ।
हो हो।
र 2014 सालको सुवर्ण शमशेरले देखाउनु भएको त्यो त्याग र आजको दिनमा हुँदै गरेको विशेष महाधिवेशन, यहाँ पनि तपाईँलाई लाग्दैन शेरबहादुर देउवाहरूले त्याग गरेर त्यही सुवर्ण शमशेरको बाटो समातेर नेपाली कङ्ग्रेसलाई फेरि 2/3 शक्ति ल्याउने गरी अगाडि बढौँ?
त्यो बेलाको परिस्थिति सुन्नु न, त्यो बेलाको परिस्थिति अर्कै थियो होइन। अहिले त शेरबहादुरजी त जितेर आएको सभापति हो नि, जितेर आएको सभापति हो त्यो त बीपी अब कार्यकालको अन्तिम चरणमा हुनुहुन्छ र उहाँले धेरै पार्टीलाई यहाँसम्म पुऱ्याएकै हो है।
तर कार्यकालको अन्तिम चरणमा हुनुहुन्छ।
उहाँले के मिस्टेक्सहरू भयो होला उहाँबाट, तर उहाँले नेपाली काङ्ग्रेसलाई यहाँसम्म पुऱ्याउनु भयो, बहुमतमा ल्याउनु भयो, चुनाव गराउनु भयो, हरेक सङ्कटमा पार्टीलाई त हेल्प गर्नुभयो नि, हामीलाई नगरे पनि पार्टीलाई त गर्नुभयो नि, पार्टी हेर्नु पऱ्यो नि हामीले व्यक्तिभन्दा पनि। भनेपछि उहाँले गरेको छ क्या धेरैको काम। त्यसले गर्दाखेरि उहाँलाई अब सम्मान गर्नुपर्छ, हामीले सम्मानको साथ उहाँलाई हामीले बिदाई दिनुपर्छ। अब उहाँलाई हटाएर अर्कोलाई अहिले ल्याएर फेरि माला लगाएर त्यो हुँदैन। त्यो कि सुवर्णजीले गरेको पनि होइन, त्यो कसैलाई हटाएर बीपीलाई ल्याएर त्यो गरेको होइन, होइन, त्यो अर्कै परिस्थिति थियो, अहिले अर्कै परिस्थिति छ। त्यसले गर्दाखेरि अहिले हामीले शेरबहादुरजीलाई मान्नुपर्छ, उहाँ सभापति हो र उहाँलाई सम्मान गर्नुपर्छ हामीले भन्ने मलाई लाग्छ।
त्यही त भृकुटी मण्डपमा हुने विशेष महाधिवेशनका पक्षधरहरूले के भन्नुभएको छ भने शेरबहादुर दाईलाई हामी बोलाउँछौँ र शेरबहादुर दाईले अहिलेसम्म गर्नुभएको योगदानको उच्च मूल्याङ्कन हुन्छ, उहाँलाई विशेष प्रस्ताव पारित गरेर शेरबहादुर देउवाको इतिहास, शेरबहादुर देउवाको योगदानलाई हामीले विशेष प्रस्तावै पारित गरेर उहाँलाई सम्मान गर्छौँ र भृकुटी मण्डपबाट नयाँ सभापति चुनौँ, उहाँहरूको प्रस्ताव छ।
ठिक छ, सम्मान हुन्छ, ठिक छ। अब त्यो चाहिँ नि अब म त यसमा केही भन्न सक्दिनँ होइन, र मलाई लाग्छ अब हामीले चुनावबाटै जानुपर्छ जस्तो फिल हुन्छ। अब त्यो त शेरबहादुरजीसित उहाँहरूले कुरा गर्नुपर्छ, मैले त केही भन्ने कुरा आउँदैन यसमा होइन। र अब भइरहेको सभापतिलाई सम्मान गरेर हटाउँदाखेरि त्यो सम्मान हो त? त्यो त सम्मान देखिँदैन होइन। उहाँ त
तपाईँ काङ्ग्रेसको आत्मा बुझ्नु भएको छ क्या, त्यही भएर मैले सोधेको। यदि त्यो परिस्थिति बनेन र भृकुटी मण्डपले नयाँ सभापतिको रूपमा कोही पात्रलाई अगाडि बढायो भने नेपाली कङ्ग्रेसमा दुईटा सभापति हुने अवस्था आउँछ नि। त्यो हुन नदिनका लागि पनि त अलिकति त्याग, अलिकति योगदान त दिनु पर्ला।
अब दुईटा सभापति उहाँहरूले बनाउनु भएन, गगनजीहरूले जो सभापति हुनुहुन्छ उहाँलाई नै सम्मान गर्ने, 4 महिना त पर्खिन नसक्ने त्यस्तो पनि हुन्छ।
त्यो बिचमा फागुन 21 मा चुनाव छ क्या, उहाँहरूको भनाइ चाहिँ
अनि त्यो को जान्छ त्यहाँ? सुन्नु न, त्यो माला लगाएर त्यो सर्वसम्मतबाट सभापति भनेर सबले तपाईँ सभापति भनेर बन्नलाई को जान्छ? मलाई त लाग्दैन शेखर कोइराला जान्छ, मलाई त लाग्दैन अरू कोही जान्छ। गगन थापाजी आफै बन्नुहुन्न सर्वसम्मत, लडेर आउने हो चुनाव, लडेर जितेर आउने हो। अब त्यो सर्वसम्मतबाट सभापति भएको त्यो पावरफुल पनि हुँदैन, उसले परिवर्तन ल्याउन पनि सक्दैन, त्यहाँ झन् झोइ झगडा हुन्छ झन् त्यहाँ। अहिले शेरबहादुरजी किन पावरफुल हुनुहुन्छ? पार्टीभित्र त हुनुहुन्छ नि, किनभने उहाँ चुनाव जितेर आएको, चुनाव जितेर आएकोले उहाँलाई त्यो शक्ति प्रदान गरेको छ होइन। उहाँलाई पार्टीको मान्छेहरूले मान्छन्, चुनाव जिताएर ल्याएको त्यत्रो मान्छेहरू छन् भनेपछि अब तपाईँले त्यो सर्वसम्मत त मलाई लाग्दैन कोही बन्छ, त्यो एकदम विक हुन्छ, पार्टी विक भएर जान्छ है। मलाई सोध्नुभयो भने
भनेको त्यसकारण 15औं महाधिवेशन त्यो के के मितिमा हुने हो, चुनावबाटै सभापति छान्ने हो।
अब जे भए पनि जस्तो भए चुनावबाट छान्नुपर्छ, जे जस्तो भए पनि
तर गगन थापाहरूको भनाइ चाहिँ के छ भने नि, फागुनको 21 गते संसदको निर्वाचन हुँदैछ, त्यो निर्वाचनमा जाँदाखेरि नेपाली कांग्रेस नयाँ अनुहार लिएर जाउँ, नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गरेको खण्डमा अब हामी प्रधानमन्त्री फलानु व्यक्तिलाई बनाउने हो, उहाँले चाहिँ नेपाललाई परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ पुस्ताले खोजेको र पुरानो पुस्ताले रोजेको विकासदेखि समृद्धिका सपनाहरू बाँड्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने फेस चाहियो हामीलाई।
नयाँ फेस लिएर जाउँ। हो,
शेरबहादुर दाई 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, छैटौँ पटक प्रधानमन्त्री बनाउने गरी फेस लिएर जाने हो र भन्ने उहाँहरूको तर्क छ क्या।
मलाई थाहा छ उहाँहरूको तर्क एकदम राम्रो छ, उहाँहरूले भनेको कुरा ठिक हो, नयाँ मान्छे आइदियो, त्यही भएर चुनाव त्यो जुन नियमित थियो नि त्यो बेला, त्यो त्यहाँ उहाँहरूले पनि त काम गर्न नसकेर यो सार्नु पर्यो नि, काम गर्नु पर्दैन थियो महामन्त्रीहरूले।
भनेको क्रियाशीलको विषय टुङ्ग्याउन सक्नु भएन।
क्रियाशील भनेको त मुटु हो नि महाधिवेशनको, त्यो नै नसकिएपछि कसरी तपाईँ चुनावमा जान्छ? अब अहिले आएर चाहिँ नि त्यो त्यस्तो भन्न मिल्दैन, त्यसले कामै गर्न सक्दैन। त्यो जो आउँछ नि त्यो बिचरा माला लगाएर सभापति, उसलाई कसैले कामै गर्न दिँदैन, त्यो माला लगाउने सभापतिले त्यो हुँदैन। अब जे भयो भयो, कुरा चाहिँ नि ठिक हो उहाँहरूले भनेको, नयाँ फेस लिएर जाउँ, युवा लिएर जाउँ, या युवा भनेपछि शेखर दा पनि युवा नयाँ फेसै हो, युवा हो, उमेरले हुँदैन।
भनेको भृकुटी मण्डपको
उहाँ हेर्नुहोस् विचार हो, विचार तपाईँको हेल्थ राम्रो हुनु पर्यो, तपाईँको विचार राम्रो हुनु पर्यो, तपाईँलाई सबैले मानेको हुनु पर्यो।
विचारले
त्यो शेर के अरे गिरिजाबाबु पनि बुढै हुनुहुन्थ्यो होइन। त्यसपछि अरू मुलुकमा हेर्नुहोस्, अहिले ट्रम्पलाई हेर्नुहोस्, ऊ पनि बुढो छ तर चलाइराखेको छ, आफ्नो देश बनाइराखेको छ। त्यो बुढो र
विचार चाहिँ युवा हुनु पर्यो,
विचार युवा हुनु पर्यो, बुढो र उमेरले हुँदैन। त्यसले गर्दाखेरि यो सोच चाहिँ नि एकदम अलिकति है अब नराम्रो लाग्ला, चाइल्डिस हो है, अलिक चाइल्डिस सोच भयो, हुँदैन, अलिक परिपक्व हुनुपर्छ। र हामी जित्छौँ, हामीलाई नयाँ फेस, शेरबहादुरजी नै नयाँ फेस भएर जानु निस्किनुहुन्छ, के भयो त होइन?
त्यो पनि सम्भव छ। त्यसो हो भने भृकुटी मण्डपको विशेष महाधिवेशनलाई अब विवादरहित बनाउने गरी र नेपाली कङ्ग्रेसको नयाँ मार्ग तय गर्ने एउटा चाहिँ सङ्कल्पको ठाउँ बनाउने गरी र शेरबहादुर देउवा पनि अटाउने, गगन थापा पनि अटाउने, हरेक नेपाली कङ्ग्रेसका सबै महाधिवेशन प्रतिनिधि अटाउने गरी त्यसलाई के गर्ने?
सम्भव छ, विवाद रहित बनाउनु पर्यो। हो हो, त्यसलाई चाहिँ नि मैले भने नि अघि, यो विशेष महाधिवेशनले एउटा राम्रो सन्देश दियोस् क्या देशलाई, जनतालाई, पार्टीमा उत्साह ल्याओस्, निराश नबनाओस्। अहिले त निराश बनाइरहेछ नि, पार्टीमा उत्साह पो ल्याउने हो त विशेष महाधिवेशनले। यसलाई उत्साह ल्याएर एउटा हुँदै हुनुहुन्छ नि युवा फेस, गगन थापा हुनुहुन्छ, विश्वप्रकाशजी हुनुहुन्छ, अरू युवाहरू छन्, सबै जाने नि काम गर्ने, सबैले काम गर्ने, सबले
भनेको अहिले नेतृत्वको बारेमा बहसै नगरौँ, भृकुटी मण्डपमा नीतिको विषयमा छलफल गरौँ।
नेतृत्वको बारेमा बस हुँदैन गर्न। त्यो गर्ने बित्तिकै पार्टी विभाजित हुन्छ। तपाईँले नेतृत्वको कुरा गर्नुभयो भने यहाँ दुईटा छ नि त सोच, त्यो नगरौँ होइन। मेरो एकदमै अनुरोध छ गगन थापाजी, विश्वप्रकाश, उहीँहरूले भोलि लिड गर्ने हो पार्टी होइन, अहिले गर्ने हो।
4 महिनापछि गरे पनि उहाँहरूले गर्ने हो।
अहिले पनि गरि नै राख्नु भएको छ उहाँहरूले पनि त धेरै काम गरेछ, गरिराख्नु भएको छ। केही काम गर्दाखेरि ढिलाइ भयो होला, त्यो आफ्नो ठाउँमा छ त, काम त गरिराख्नु भएको छ। उहाँहरूको पपुल्यारिटी देखिहालिन्छ विशेष महाधिवेशनमा। अब के चाहियो, उहाँहरू पपुलर हुनुहुन्छ, उहाँहरूले सक्नुहुन्छ पार्टी हाँक्न, त्यसमा सबैलाई कन्फिडेन्स भइसकेको छ। भनेपछि अब त आउने नेतृत्व त उहीँहरू हो नि। अब यो हटाउने, यो ल्याउने, माला लगाएर एउटालाई कोही पनि जाँदैन त्यो माला लगाएको सभापति बन्न, को जान्छ? जोकर जस्तै देखिन्छ।
भनेको गगन थापा र विश्वप्रकाश शर्मालाई तपाईँको सन्देश के हो त उसमा?
गगन थापाजी आफै जान्नुहुन्न माला लगाएर सभापति बन्न, अनि को जान्छ अर्को? कोही पनि जाँदैन होइन। भनेपछि यही जे छ उसैलाई राम्रो गरेर एउटा राम्रो सन्देश दिएर लिएर जाउँ के।
4 महिना कुरौँ,
पार्टी निराश छ, पार्टीलाई उत्साह दिउँ, पार्टीलाई
माघ फागुन चैत वैशाख 4 महिना कुरौँ।
4 महिना कुरौँ, 4 महिनामा हामीले धेरै काम गरौँ, सबै क्रियाशीलको कामहरू, अरू कामहरू जे जे गर्नु छ र महाधिवेशनले दिएको मेसेजहरू हुन्छ नि, कति कुरा उहाँहरूले पनि नीतिको बारेमा ल्याउनु, नीति नयाँ नीतिहरू दिने, जे त्यसलाई पनि एडजस्ट गरौँ, कति कामहरू एडजस्टमेन्ट गरौँ र अब आउने चुनाव हामीले अब यही अहिले जुन संरचना छ यसैबाट हामीले गरौँ। हामी जित्छौँ, म त एकदम कन्फिडेन्ट छु। यही हिस्टोरिकल पार्टी,
काङ्ग्रेसभित्रको विवाद समाधान भयो भने चुनाव
यही काङ्ग्रेस पार्टी जित्छ भनेर त सबै डराइरहेछन्, बुझ्नुहुन्न कुरा। यो बलियो छ न त किन डराउँछ मान्छे, किन यसलाई सिद्ध्याउन खोज्छ नेपाली काङ्ग्रेसलाई? यो डराएर हो नि, किनभने यो पार्टी बलियो छ, त्यसैले डराउनु भएन। गगन थापाजीहरू जस्तो नेतृत्व यो पार्टीलाई पाउँछ भने के को डर? पार्टी बचाउनुहुन्छ उहाँहरूले, बच्छ, एकदम बच्छ, नगरिकन पनि
नेतृत्व परिवर्तन नगरिकन चुनावमा गयो भने पनि फागुन 21 को चुनावमा तपाईँहरूले बहुमत ल्याउन सक्नुहुन्छ
सक्छौँ। बहुमतले अब मिलेर जानु पर्यो। अब यस्तै गरिराख्यो भने त यो विवाद, यो मान्छे डिसपोइन्टेड भइसक्यो, मान्छेमा निराशता आइसक्यो। नेपाली काङ्ग्रेस यस्तो भएपछि जनतामा पनि निराशता आउँछ, यो पार्टीमाथि आश गरेको थियो, अब यो पार्टी पनि नसकिने भयो, यसले पनि नसक्ने भयो भन्ने मेसेज त गयो नि। त्यो मेसेजलाई अब भोलिको विशेष अधिवेशनले त्यो जुन नेगेटिभ मेसेज गएको छ त्यसलाई चाहिँ नि मेरो अनुरोध छ विश्वप्रकाशजीलाई, गगन थापालाई कि त्यो नेगेटिभ मेसेजलाई चाहिँ नि भोलिको निराशतालाई चाहिँ नि हटाउनु पर्यो र मानिसमा खुसियाली दिनु पर्यो भोलिको
सभाले।
सभाले।
अन्तिममा चाहिँ अब
त्यो भयो भने उहाँहरू सक्सेस हुनुभयो, त्यो भएन भने उहाँहरूकै कारणले पार्टी सानो भएर जान्छ।
यो सङ्गीन मोडमा छौँ हामी। अन्तिममा चाहिँ अब अघि हामीले सुरुमा एउटा खुसीको कुरा गरेका थियौँ, जिन्दगी राजनीति मात्रै होइन अरू पाटाहरू पनि छन् भन्ने विषयहरू।
हो
हिजोका दिनमा कुनै दिन सुजाता कोइराला नेपालको राजनीतिमा एउटा यस्तो शक्ति केन्द्र हुनुहुन्थ्यो जसको होइन त्यो दिनहरू तपाईँलाई याद छ नि होइन, राजनीतिको केन्द्रमा तपाईँ हुनुहुन्थ्यो।
हो हो
र आजको दिनमा तपाईँ कतिपय सन्दर्भमा पार्टीमा केही व्यवहारहरू मन नपरेर, केही व्यक्तिहरू मन नपरेर, केही तपाईँप्रति भएका प्रतिशोधहरूको भावनाका कारण पार्टी अफिसलाई केही समय त चटक्कै बिर्सनु भयो।
हो भावना
त्यो बिर्सदै गर्दा तपाईँले अर्को चिज गर्नुभयो, त्यो भनेको सामाजिक सञ्जालमा तपाईँ निकै राम्रोसँग जोडिनुभयो होइन।
हो
टिकटकमा तपाईँले खानाका रेसिपीहरू होइन, रिल्सहरूमा आउँछ नि, आज मैले काउलीको के पकाएँ, आज मैले यो खाना बनाएँ, जुन होइन हरेक चिज तपाईँले जसरी दिइरहनु भएको छ नि, सामाजिक सञ्जालमा सपिङ गरेकादेखि अनेक कुराहरू तपाईँको व्यक्तिगत जीवनका पाटाहरू जसरी प्रस्तुत गर्नुभएको छ नि, त्यसले चाहिँ तपाईँलाई राजनीति र अर्कै समाजको अर्कै पाटो, राजनीतिमा भएकी कुनै बेला उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुभएकी सुजाता कोइराला र एउटा आम सुजाता कोइराला, फरक छुट्याउन कतिको सजिलो हुँदो रहेछ?
हो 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 पकाएँ, हो पोटेटो सुप, आलुको सुप, सपिङ गरेँ, खाना का कुरा। कतिको
कति सजिलो हुँदो रहेछ त्यो फरक क्या?
फरक के पनि होइन, त्यो त ह्युमन नेचर हो, त्यो त एकदम स्वाभाविक कुरा हो। म जब राजनीतिमा थिएँ मैले राजनीति गरेँ, मेरो त अरू इन्ट्रेस्ट पनि हुन्छ नि, राजनीति मात्रै होइन नि। राजनीति गर्ने व्यक्तिको हबीहरू पनि त हुनु पर्यो नि, हबी हुनु पर्यो होइन। कोही आर्टिस्ट हुन्छ, कोही सोसल वर्क गर्छ, कोही अर्को अरू कामहरू। त्यो राजनीतिमा मात्रै तपाईँ लाग्नुभयो भने तपाईँ नेगेटिभ बन्नुहुन्छ। त्यो मैले अनुभव गरेँ। मलाई यो क्यान्सर रोग लाग्यो किनभने म एकदम खालि सबै कुरा बिर्सेर खालि राजनीति मात्रै हेरेँ मैले। राजनीति भनेको एकदम नेगेटिभ हुन्छ। त्यो नेगेटिभबाट बाहिर जानको लागि तपाईँले कहिले खाना पकाउने, कहिले गार्डनिङ गर्ने, फुलहरू रोप्ने, अर्ग्यानिक भेजिटेबलहरू लगाउने, त्यो पनि गर्नुपर्ने रहेछ। त्यसले के हुन्छ भने तपाईँलाई ह्याप्पिनेस दिन्छ। एउटा पार्ट त छँदैछ फाइट, नेगेटिभनेस, झगडा, भित्र विवाद, सत्ताको ताना ताना, ए कहिले म प्रधानमन्त्री बनुला, मन्त्री बनुला, के बनुला भन्ने तानातान होइन, लोभ लालच सबै कुरा त्यहाँ छ पोलिटिक्समा होइन।
सत्ताको तानातान, झिनाझम्टी,
तपाईँ त्योबाट बाहिर निस्किन सक्नुभयो भने तपाईँ सबै त्यो नेगेटिभ पार्ट जुन छ, अर्को संसार पनि छ, अर्को ह्युमन बिङ्सहरू पनि छ राजनीति बाहेक होइन, अरू पनि छन् साथीभाइहरू होइन।
अर्कै संसार छ।
त्यस्तो मान्छेहरूसित पनि तपाईँले भेट्नुपर्छ। त्यो भेट्यो भने तपाईँलाई रोग पनि लाग्दैन, तपाईँको पोजिटिभ थट्स हुन्छ, तपाईँ त्यो नेगेटिभ थट्सबाट बाहिर निस्किनुहुन्छ अनि तपाईँले झन् राम्ररी राजनीति गर्न सक्नुहुन्छ।
जस्तो तपाईँ खाना बनाइरहनु भएको हुनुहुन्छ, तरकारी रोपिरहनु भएको हुनुहुन्छ होइन, विभिन्न फुलहरू रोपिरहनु भएको हुन्छ, त्यो चिज रोप्ने एउटा छँदैछ, त त्यसलाई रिलमा उतार्नु भएको छ नि तपाईँले, टिकटकका माध्यमबाट होस् वा चाहिँ रिल्सका माध्यमबाट होस् होइन, त्यो चाहिँ तपाईँले यो उतार्नुपर्छ, यो समाजलाई देखाउनुपर्छ, मैले गरिरहेको छु, म एक्टिभ छु भनेर देखाउनु खोज्नु भएको हो वा त्यो तपाईँको छुट्टै चाहना थियो?
फुल लगाउनु, फुलमा म कति गर्छु। हो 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 होइन, मैले त्यो के मेसेज दिन खोजेको भने राजनीति मात्रै मान्छेको जीवन होइन, मान्छेको अरू पार्ट पनि छ। मान्छेलाई जसरी बाहिर हेर्छ नि, ए सुजाता कोइराला त यस्तो भन्ने छ नि, म त्यस्तो छैन, मेरोमा अर्को पार्ट पनि छ होइन, त्यो लुकेको छ, त्यो मैले देखाउन खोजेको होइन। म साधारण मान्छे हुँ, म कुनै भगवान् होइन, राजनीति गरेर म भगवान् भएको होइन, म त तपाईँहरू जस्तै मान्छे हो। म खाना पनि पकाउँछु, गार्डनिङ पनि गर्छु, सपिङ गर्न पनि जान्छु होइन। मेरो अरू साथीभाइ पनि छ, म आर्टमा मलाई इन्ट्रेस्ट छ, म्युजियमहरूमा गइरहेको हुन्छु, आर्टहरू एक्जिबिसन गरिरहेको हुन्छु, मेरो सोसल साइट पनि छ, सोसल वर्क पनि छ। म त्यो सुजाता होइन जुन तपाईँहरूले सोच्नुहुन्छ, म त तपाईँहरू जस्तै मान्छे हो, साधारण मान्छे हो होइन भनिकन मैले मेसेज दिन खोजेको। र ह्याप्पिनेस राजनीतिले मात्रै दिँदैन, ह्याप्पिनेस भनेको अर्को पाटा पनि छन् ह्याप्पिनेसको। ह्याप्पिनेस हामीले खोज्ने हो, अरूले दिने होइन। मलाई कतिले भने तपाईँ यत्रो राजनीति गर्ने मान्छे, फरेन मिनिस्टर भएको मान्छे के थाहा त्यहाँ टिकटकमा लाग्नुहुन्छ भने, मैले नै I'm very happy.
त्यही त, तरकारीमा नुन कति हाल्ने, काउली कसरी काट्ने, त्यो चिज बनाइरहनु भएको छ क्या तपाईँ,
मलाई त्यसले ह्याप्पिनेस म त मलाई ह्याप्पिनेस जेमा दिन्छ म त्यही गर्छु, त्यसमा म खुसी छु।
त्यसमा खुसी हुनुहुन्छ।
र यसले मलाई आम जनतासित सम्पर्क बढाउँछ, जनतासित जुन हाम्रो सम्पर्क टुटेको छ राजनीतिले गर्दा, त्योबाट बाहिर अर्को खाले जनता पनि त छ नि नेपालमा। त्यो राजनीति गर्ने त्यो 6 लाख 9 लाख क्रियाशील मात्रै त होइन नि नेपाली यो देशमा त अर्को छ जसलाई पोलिटिक्समा इन्ट्रेस्टै छैन होइन, जो पोलिटिकल छैन, तर जो देश विकास भएको हेर्न चाहन्छ, उनीहरूको आफ्नो विकास भएको हेर्न चाहन्छ, त्यस्ता जनता पनि त छन् नि। त्यो जनतासित मलाई टच गरायो क्या टिकटकले। त्यो
भनेको अब यो टिकटकको भिडियो तपाईँ निरन्तर बनाइरहनुहुन्छ।
बिचबिचमा जब इन्जोय गर्छु, जब बसिरहेको हुन्छु, बनाउँछु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सुजाता कोइराला। उहाँसँग हामीले पार्टीको आसन्न 15औं महाधिवेशन र विशेष महाधिवेशनको विषयलाई लिएर देखिएको विवाद र समाधानको उपायको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।